हेलो एभ्रिवान, अनि आज चाहिँ हामी युनिट नम्बर 4 यानि कि मेमोरी म्यानेजमेन्टको बारेमा पढौँ है त। ओएसको युनिट नम्बर 4 हो यो। अनि यहाँ चाहिँ अब के के पढ्न पर्ने कुराहरू छ अलिअलि, एन्ड then कस्तो खाले क्वेसनहरू सोधेको थियो त्यो कुराहरू चाहिँ मैले यहाँ लेखिदिएको छु है त। You can check this out. अनि आफूले के कुराहरूमा बढी इम्पोर्टेन्स दिनुपर्छ त्यो मलाई थाहा भइहाल्छ। नर्मल्ली पनि मैले इम्पोर्टेन्स जुन छ, सोधेको जुन छ, त्यसलाई नै बढी इम्पोर्टेन्स दिएर पढाइरहेको हुनेछु होइन। So you don't have to worry about it. अनि त्यसपछि अब हेरौँ है, सुरु गरौँ यो च्याप्टरलाई, धेरै ढिला नगरौँ। सो ओएस यानि कि अपरेटिङ सिस्टम, राइट? अपरेटिङ सिस्टमको धेरै कोर फङ्सनहरू छ होइन। One of the core function भनेको चाहिँ नि मेमोरीको म्यानेजमेन्ट गर्नु हो है। What is memory management, त्यसलाई पनि बुझौँ। जस्तै हामीले सिपियुको बारेमा त हेऱ्यौँ, राइट? सिपियुको जुन टाइम छ त्यो टाइम चाहिँ हामीले कसलाई दिनुपर्ने हुन्छ त? डिफ्रेन्ट प्रोसेसहरूलाई दिनुपर्ने हुन्छ, जसलाई हामीले सिपियु सेड्युलिङ भन्छौँ होइन। प्रायोरिटी अनुसार कुनलाई पहिला दिने, त्यसपछि कुनलाई दिने, त्यो कुराहरू हामीले हेरिन्थ्यो। अब मेमोरी म्यानेजमेन्ट भन्दा बित्तिकै के बुझ्नु पऱ्यो भने जुन त्यो मेमोरी हुन्छ नि, प्राइमरी मेमोरी बेसिकली ऱ्याम, त्यो जुन ऱ्याम छ ऱ्यामभित्र नै के हुने हो त भन्दाखेरि प्रोसेस स्टोर हुने हो एन्ड then चल्ने हो क्या त्यहाँभित्र है। अनि हामीसँग त्यो त लिमिटेड अमाउन्टमा छ, सो हामीले एलोकेट गर्नुपर्ने हुन्छ कि ऱ्यामलाई चाहिँ अथवा हाम्रो मेन मेमोरीलाई चाहिँ। त्यही एलोकेसन एन्ड त्यसको म्यानेजमेन्ट नै हामीले यसमा हेर्ने हो है त। अब यो एक्ज्याक्ट काम के हो बिस्तारै च्याप्टरको अगाडि जाँदा जाँदा हामी थाहा पाइहालिन्छ होइन। धेरै टपिक छ हामीले पढ्नु पर्ने। अब हामी एकदम बेसिकबाट जाऊँ है। मैले भनिसकेँ मेन मेमोरीमा हाम्रो प्रोग्राम के हुने हो त भन्दाखेरि टेम्पोररीली स्टोर हुने हो। त्यसलाई मेमोरी चाहिन्छ कि प्रोसेसलाई रन हुनको लागि चाहिँ होइन, सिपियु सँगसँगै। सो त्यो जुन हाम्रो मेमोरी छ त्यसमा चाहिँ प्रोग्राम हुन्छ भनेर अथवा एउटा प्रोसेस हुन्छ भनेर बुझ है। प्रोग्राम त होइन, प्रोसेस चाहिँ हुन्छ भनेर बुझ मेन मेमोरीमा। अनि अब यही प्रोसेस कतिवटा हुन्छ भन्नेको बेसिसमा चाहिँ there are two type of operating system है। एउटा छ मोनो प्रोग्रामिङ, अर्को छ मल्टी प्रोग्रामिङ। मोनो प्रोग्रामिङमा के हुन्छ त भन्दाखेरि एउटा मेमोरीले एउटा टाइममा एउटा मात्र प्रोग्राम कन्टेन गर्छ, एउटा मात्र प्रोग्राम यसले चलाइरहेको हुन्छ, अर्को प्रोग्राम यसले चलाउन सक्दैन एक टाइममा। अनि यो सकिसकेपछि then अर्को प्रोग्राम आउन सक्छ यसमा भने यस्तो टाइपको हाम्रो प्रोग्रामिङलाई मोनो प्रोग्रामिङ भनेर भनिन्छ है। अनि जस्तै यो प्रोसेस जुन चलिरहेको छ होइन, चलिरहँदाखेरि त सिपियुले काम गरिरहेको हुन्छ, ठिक छ। तर यो प्रोसेसलाई अब इनपुट आउटपुट अपरेसन गर्नु पऱ्यो भने सिपियुको आवश्यकता पर्दैन, यो इनपुट आउटपुट डिभाइसतिर जान्छ। यस्तो केसमा चाहिँ सिपियु थुपुक्क बस्छ कि है, सिपियु आइडल हुन्छ। अनि सिपियु काम गर्नै पर्छ कि सिपियुले, सिपियु थुपुक्क बस्नु भनेको राम्रो कुरा होइन कि अपरेटिङ सिस्टमको लागि होइन। सिपियु मस्ट बी वर्किङ के at any given point of time होइन। त्यही भएर चाहिँ यसमा त सिपियु आइडल हुन्छ, ओके। त्यही भएर अब इनइफिसियन्ट हुन्छ कि सिपियुको युजेज चाहिँ राम्रोसँग युज हुँदैन होइन, जति युज हुनुपर्ने थियो त्यस्तो हुँदैन। अनि यसमा अर्को कुरा हेर्नुपर्दा चाहिँ यसमा फिक्स साइज पार्टिसन हुन्छ है। पार्टिसनको बारेमा एकछिनमा हामी हेर्छौँ। यसमा फिक्स साइज हुन्छ भनेर बुझ अहिलेलाई। अनि एलोकेसन चाहिँ इजी हुन्छ, चिप हुन्छ, त्यस्तो गाह्रो हुँदैन। यहाँ एउटा मात्र प्रोग्राम बस्ने हो, सो एलोकेसनको त्यति चिन्ता हुँदैन होइन। अनि त्यहाँपछि मेन मेमोरीलाई पनि थोरै स्पेस भयो हुन्छ होइन। सो यो चाहिँ यसको एडभान्टेजहरू जस्तो भयो, यो चाहिँ यसको डिसएडभान्टेज भयो है त। अब हेर मल्टी प्रोग्रामिङ। मल्टी प्रोग्रामिङमा चाहिँ के हुन्छ त भन्दाखेरि more than one user program मजाले के गर्न सक्छ त मेमोरीमा एकपटकमा बस्न सक्छ, ओके। र त्यो मेमोरीमा एकपटकमा मोर देन वान प्रोग्राम अथवा प्रोसेस बसिसकेपछि चाहिँ सिपियुको काम के हुन्छ भने अब प्रायोरिटी अनुसार, सेड्युलिङ अनुसार यो प्रोसेसलाई वान बाई वान के गर्नु त भन्दाखेरि रन गर्ने, एक्जिक्युट गर्ने हुन्छ है। र एउटा कुनै पनि प्रोसेस छ त्यो यदि इनपुट आउटपुट अपरेसनमा गयो भने चाहिँ सिपियुले के गरिदिन्छ त स्विच गरेर अर्कोमा गइहाल्छ, थुपुक्क चाहिँ बस्दैन सिपियु है त। सो त्यो कुरा बुझ्नु पऱ्यो, ओके। यही नै कुराहरू लेखेको छ। अब यहाँ मोडलिङ मल्टी प्रोग्रामिङमा के छ त भन्दाखेरि यो भनेको एउटा फ्रेमवर्क बनाउने क्या हामीले होइन, जसले गर्दा चाहिँ यो सिपियुको जुन पर्फर्मेन्स छ त्यो कतिको राम्रो छ भनेर हामीले थाहा पाउने एउटा टेक्निक हो यो भनेको होइन। सो let's suppose कि एउटा प्रोसेस छ अरे होइन, पी, यस्तो पी भन्ने प्रोसेसहरू हामीसँग एनवटा छ अरे, ओके। सो एनवटा पी प्रोसेसहरू छ अरे हामीसँग है। सो एनवटा पी प्रोसेस छ अरे है त। र हरेक प्रोसेस जुन छ त्यो प्रोसेसले इनपुट आउटपुटलाई वेट गर्नको लागि जुन समय लगाउँछ नि, जसमा हामीलाई सिपियुको आवश्यकता पर्दैन, त्यो समय चाहिँ पी पर्सेन्ट हो अरे कि है। टोटल टाइम जुन लाग्यो एक्जिक्युसनको त्यसमध्ये यो पी पर्सेन्टवाला भाग चाहिँ के हो त भन्दाखेरि इनपुट आउटपुटको लागि डेडिकेट गरेको, वेट गरेको टाइम हो अरे है।
र एनवटा प्रोसेस छ भने चाहिँ then हाम्रो के हुन्छ त भन्दाखेरि सब प्रोसेसले सिपियुलाई वेट गर्ने जुन, सरी, इनपुट आउटपुटलाई वेट गर्ने जुन प्रोभाबिलिटी हुन्छ, त्यो पीको पावर एन हुन्छ कि है। र यो भनेको यस्तो टाइम हो जसमा सिपियु हाम्रो युज भएको हुँदैन है त। सिपियु त राम्रोसँग युटिलाइज हुनुपर्छ खासमा है। सो यो यस्तो टाइम हो जसमा चाहिँ के हुँदैन त, सिपियु युज भएको हुँदैन भने यसलाई अब यदि वानबाट घटाउने हो भने सिपियु युज भएको चाहिँ टाइम आउँछ होइन। र यसलाई के भन्छ त भन्दाखेरि सिपियु युटिलाइजेसन भन्छ। ओके, र यो मोनो प्रोग्रामिङमा वान माइनस पी हुन्छ, किनभने एन त के हुन्छ त मोनो प्रोग्रामिङमा वान हुन्छ, एकपटकमा एउटा मात्र प्रोसेस हुन्छ मेमोरीमा। सो एनवटा हुँदैन, that's why यसमा वान भइसकेपछि यो वान माइनस पी मात्र हुन्छ है। यति कुरा बुझ्नु पऱ्यो हामीले। ल, र यदि चाहिँ पी जुन छ 0.5 भन्दा ठुलो भयो यो पी मात्र वेट गर्ने टाइम भने एकदमै पोर सिपियु युटिलाइजेसन छ भन्ने हामीले बुझिन्छ कि है त। आधाभन्दा बढी टाइम त त्यतै गयो नि त। सो अब हेरौँ हामी पार्टिसनको कुरा। ए पार्टिसन भनेको के हो त? पार्टिसन भनेको एउटा मेरो मेमोरी म्यानेजमेन्ट टेक्निक हो, जसमा हामीले जुन फिजिकल मेमोरी छ, फिजिकल मेमोरी भन्दा बित्तिकै एक्चुअलमा जुन ऱ्याम अथवा रोम छ त्यसलाई बुझ है त। एक्चुअलमा जुन एक्जिस्ट गर्छ जसलाई हामीले देख्न मिल्छ, हार्डवेयर जुन छ त्यो भनेर बुझ। जस्तै अब अहिले त अब 8 GB RAM, 16 GB RAM हुन्छ होइन, 32 GB हुन्छ। सो त्यो एक्चुअलमा जुन स्पेस छ त्यसलाई बुझ है त। हामीले फिजिकल मेमोरीलाई के गर्छौँ त, सानसानो सेगमेन्टमा अथवा पार्टिसनमा टुक्राउँछौँ। ओके, र पार्टिसनमा टुक्राइसकेपछि कुन पार्ट चाहिँ अब हामीले कुन चाहिँ प्रोसेसलाई दिने भनेर एलोकेट गर्छौँ है त। सो यो एउटा के हो त भन्दाखेरि मेमोरी म्यानेजमेन्टको टेक्निक हो। यो मल्टी प्रोग्रामिङमा हुन्छ। एउटा हुन्छ हाम्रो फिक्स पार्टिसन है। फिक्स पार्टिसनमा के हुन्छ भने जस्तै let's suppose हामीसँग 16 केबीको के छ अरे त भन्दाखेरि एउटा मेमोरी छ भने यसलाई चाहिँ हामीले टन्नै पार्टमा डिभाइड गर्छौँ, तर सबै जुन पार्टिसन छ त्यो सबै पार्ट चाहिँ एउटै साइजको हुनुपर्छ। सो 4 KB, 4 KB, 4 KB, 4 KB गरेर चारवटा मैले यसरी पार्टिसन गरेँ भने now this is fix partition है। यो पार्टिसनको साइज कन्सट्यान्ट हुन्छ एभ्री टाइम, जुनसुकै पार्टिसनको हामीले हेऱ्यो भने है। एकदम सिम्पल हुन्छ, यसमा ओभरहेड हुँदैन है। यसमा धेरै काम हामीले गर्नु पर्दैन कि जस्ट कतिवटा चाहियो त्यही हिसाबले हामीले इक्वल अमाउन्ट अफ स्पेस दिएर डिभाइड गर्दै भइहाल्यो नि त। सो यसमा ओभरहेड पनि हुँदैन है। तर जस्तै एउटा प्रोसेस छ जसलाई चाहिँ नि 2 केबी मात्र भए पुग्छ अरे कि, अब यसलाई पनि हामीले यो 4 केबी होल नै दिनुपर्छ कि। र यो 4 केबी मध्ये 2 केबी त ठिक छ ल, प्रोसेसले युज गरिरहेको छ, राम्रो भयो। यो जुन 2 केबी यहाँ बाँकी छ नि, यो फेरि अरू प्रोसेसले पनि युज गर्न मिल्दैन है। सो यसरी अरू प्रोसेसले पनि युज गर्न मिलेन होइन। सो एउटा पार्टिसनभित्र नै के भयो त भन्दाखेरि यस्तो ठाउँ रह्यो कि यस्तो मेमोरी वेस्टेज भयो कि यसरी टुक्रियो कि मेमोरी, जुन फ्री मेमोरी पनि हामीले युज गर्न पाइएन कि। यसलाई चाहिँ नि इन्टरनल फ्रेगमेन्टेसन भनेर भन्छ। एकछिनमा हामी हेरौँला है त्यसको बारेमा। सो यसले इन्टरनल फ्रेगमेन्टेसन चाहिँ कज गर्छ कि है त। सो यसले नम्बर अफ प्रोसेस पनि लिमिट गर्छ है। जस्तै चारवटा पार्टिसन छ भने चारवटा प्रोसेस मात्र रन गर्न सक्यो कि यसमा है त। सो त्यही भएर यसले नम्बर अफ प्रोसेस पनि के गर्छ त भन्दाखेरि लिमिट गर्छ। यो यसको के भयो त डिसएडभान्टेजेसहरू भयो। अब यहाँ नोटमै छ, हेर है त तिमीहरू। ल, अब अर्को छ हाम्रो भेरिएबल पार्टिसन है। भेरिएबलमा चाहिँ के हुन्छ भने कति चाहियो त तँलाई, म त्यति नै दिन्छु भनेर जति छ त्यति नै दिने हो कि हामीले है त। यसरी पहिल्यैबाट डिभाइड गरेर राख्ने होइन। यो डाइनामिकल्ली के गर्ने हो त भन्दाखेरि प्रोसेसको रिक्वायरमेन्ट अनुसार डिभाइड गर्ने हो। जस्तो अघि 2K थियो, त्यसलाई हामीले 4K दिएको थियौँ, 2K हाम्रो वेस्ट भएको थियो। अब हामीले त्यस्तो गर्ने होइन, 16 केबीबाट यसलाई चाहिँ नि 2K नै झिकेर दिन्छौँ, जति चाहियो त्यति नै दिन्छौँ, जसले गर्दा हाम्रो यो बढी इफिसियन्ट पनि हुन्छ, फ्लेक्सिबिलिटी पनि यसले के गर्छ त भन्दाखेरि प्रोभाइड गर्छ है त। ल, अब रिलोकेसन र प्रोटेक्सन भन्ने दुईवटा टर्म छ, यसको बारेमा पनि एकचोटि हेरौँ है त, what are they भनेर। रिलोकेसन भनेको के हो भने पहिला हामी यहाँ यिनीहरूको पर्पोज पढौँ है त। सुरुमा चाहिँ यिनीहरूको काम चाहिँ के हो त, adjust program memory address dynamically to fit into available memory भन्छ है। जुन हाम्रो प्रोग्राम छ है त, प्रोग्रामको जुन मेमोरी एड्रेस छ नि त्यसलाई चाहिँ नि एभाइलेबल मेमोरीमा म्यापिङ गर्ने काम चाहिँ कसले गर्छ त, रिलोकेसनले गर्छ कि है त। यसलाई लोजिकल एड्रेस भन्छ, यो भनेको एक्चुअलीमा फिजिकल एड्रेस हो। यसरी हामीले फिट गर्नुपर्ने हुन्छ कि, त्यो काम कसले गर्छ त, रिलोकेसनले गर्छ भने। प्रोटेक्सन भने फेरि अलिक फरक कुरा हो। प्रोटेक्सनले के कुरा चाहिँ इन्स्योर गर्छ त भन्दाखेरि एउटा प्रोसेसको लागि हामीले जुन मेमोरी स्पेस पहिले एलोकेट गरेर राखेको छौँ नि, त्यो चाहिँ अर्को आएर चाहिँ नखोजिदियोस्, अर्को आएर यसमा इन्टरफेयर चाहिँ नगरोस्, त्यो कुरा चाहिँ कसले हेर्छ, प्रोटेक्सनले हेर्छ है, नामबाटै थाहा हुन्छ। ओके, अनि अब यसले यसरी म्यापिङ गर्नको लागि एउटा रजिस्टरको युज गर्छ जसलाई हामीले रिलोकेसन रजिस्टर भन्छौँ, जसले लोजिकल एड्रेस हुन्छ त्यसलाई फिजिकलमा म्याप गर्छ। फिजिकल भनेको एक्चुअलीमा प्रेजेन्ट भएको, लोजिकल भनेको चाहिँ प्रोग्राममा हामीले लेखेको हो भनेर बुझ एकछिनको लागि है। ल, अनि प्रोटेक्सनले चाहिँ अब बेस र लिमिट रजिस्टर जस्तो युज गर्छ। बेसले चाहिँ कहाँबाट सुरु भएको छ त्यो हेर्छ, अनि लिमिटले चाहिँ कहाँसम्म पुगेको छ त्यो हेर्छ। ओके, यहाँ बिचको चाहिँ अब तिमीहरूले इन्टरफेयर गर्न पाउन्नौ भनेर चाहिँ यसले के गर्छ त भन्दाखेरि भनिदिन्छ र यसले भ्यालिड मेमोरी स्पेस दिन्छ। यहाँसम्म चाहिँ तिमीहरूले इन्टरफेयर गर्दा के हुन्न, बिचमा खाली छ होइन, यहाँसम्म चाहिँ पाउन्नौ भनेर यसरी बेस र लिमिट रजिस्टर युज गर्छ। रिलोकेसनको जुन रोल छ यसले के गर्छ त भन्दाखेरि कुनै पनि हाम्रो लोजिकल एड्रेस जुनसुकै होस्, फिजिकल जुन मेमोरी छ त्यसमा चाहिँ नि कुनै पनि ठाउँमा त्यो प्रोग्रामलाई लगेर हामीले रन गर्न मिल्छ कि, त्यो कुरा चाहिँ यसले इन्स्योर गर्छ भने यसको काम चाहिँ के हो त भन्दाखेरि सेफ र आइसोलेटेड प्रोसेस एक्जिक्युसन। यो प्रोसेसलाई कहिले पनि इन्टरफेयर नगरोस्, आइसोलेटेडली के होस् त भन्दाखेरि सेफ होस् भनेर यसले इन्स्योर गर्छ है। यो काम भयो यसको। ल, यहाँ अब हल्का यहाँ मैले यहाँ उ लेखेको छु, यो सिम्पल छ है। यो चाहिँ सिपियु हुन्छ, प्रोग्राममा एउटा लोजिकल एड्रेस हुन्छ है, त्यो अब यसले प्रोभाइड गर्छ होइन। सो यहाँ लिमिट रजिस्टर हुन्छ है, बेस रजिस्टर पनि हुन्छ यहीँनिर। यसले के हेर्छ त भन्दाखेरि त्यो जुन लोजिकल एड्रेस छ त्यो प्रेजेन्ट छ कि छैन भनेर हेर्छ। 81 लगेर त्यसमा हामीले त्यो प्रेजेन्ट रहन्छ भने त हाम्रो त यहाँ इन्टरफेयर हुने भयो नि त होइन। सो पहिला चेक गर्नुपर्ने हुन्छ है। यदि त्यो के रहेछ त भन्दाखेरि सानो रहेछ, यानि कि त्यो रहन्छ भने चाहिँ then हाम्रो यो हाल्ट हुन्छ। यदि रहेछ भने चाहिँ हाम्रो रिलोकेसन रजिस्टरले के गरिदिन्छ त भन्दाखेरि फिजिकल ठ्याक्क त्यही फिजिकल एड्रेसमा लगेर म्याप गरिदिन्छ त्यो प्रोसेसलाई है। सो सेम कुरा हो यसमा। अब हामी हेरौँ फ्रेगमेन्टेसनको बारेमा। अलिअलि मैले भनेको थिएँ है। फ्रेगमेन्टेसन भनेको कस्तो भने टुक्रा टुक्रा पऱ्यो है, सानसानो टुक्रा खाली छ मेमोरीको, तर त्यो टुक्रालाई हामीले युजै गर्न मिलेन कि, त्यस्तो छ भने त्यसलाई फ्रेगमेन्टेसन भनेर भन्छ कि। जस्तै let suppose हाम्रो अघि भने जस्तै 16 केबीको चाहिँ नि हाम्रो मेमोरी छ अरे, ओके। एन्ड then यहाँबाट 0 केबी यहाँ गएर 16 केबी भयो अरे होइन। एउटा चाहिँ नि प्रोसेस आयो अरे, ओके। सो यसलाई चाहिँ हामीले चारवटा फिक्स पार्टिसन गऱ्यौँ रे let suppose. So यो 4, यो 8, यो 12, यसरी 4 4 केबीको छ अरे। एउटा प्रोसेस P1 आयो अरे होइन, त्यसले चाहिँ नि यति मात्र लियो अरे, 3 केबी मात्र लियो अरे, यहाँ एक केबी खाली भयो। अर्को एउटा प्रोसेस P2 आयो अरे, यसले चाहिँ सबै लियो अरे, ठिक छ। अर्को P3 आयो अरे, यसले थोरै लियो अरे, यहाँ 3 केबी चाहिँ खाली भयो अरे होइन। अनि त्यसपछि अर्को आयो P4, यसले चाहिँ नि 2 मात्र लियो अरे, यहाँ 2 केबी खाली भयो अरे। यसरी फिक्स पार्टिसनभित्र है, एलोकेटेड ब्लकभित्र नै सानसानो चाहिँ नि युज गर्न नमिल्ने फ्री मेमोरी ब्लक बन्यो भने त्यसलाई हामीले इन्टरनल फ्रेगमेन्टेसन भन्छौँ। Okay, so these are unused memory within allocated block. यो त एलोकेटै गरे हो नि त ब्लक त होइन, ला यो तैँले राख भनेर दिएको, यो भित्र पनि खाली ठाउँ बस्यो अनि यस्तोलाई इन्टरनल भन्छ। एक्सटर्नल भनेको चाहिँ नर्मल्ली हाम्रो भेरिएबल साइज पार्टिसनमा हुने हो। जस्तै भेरिएबल साइज पार्टिसनमा कहिलेकाहीँ के हुन्छ भने हामीले मेमोरी एलोकेट गर्दाखेरि चाहिँ जस्तै एउटा प्रोसेस छ P1 होइन, यसलाई 3 चाहिएको छ भने यहाँदेखि 3सम्म चाहिँ हामीले यसलाई दियो होइन, ओके। अनि अर्को प्रोसेस छ P2 है, P2 आयो भने अब यसलाई चाहिँ नि 4 चाहियो भने अब 4 चाहिँ यहीँबाट लगातार नदिएर कहिलेकाहीँ यताबाट पनि हामीले दिन मिल्यो कि है। त यहाँ बिचमा एक खाली भयो अरे let suppose होइन, 2 खाली भयो अरे, सो 5बाट चाहिँ नि यसलाई लगेर 9सम्म मैले दिएँ भने यसरी हुनलाई एलोकेट गरेको ब्लक त यति नै हो, यति नै हो, ब्लकभित्र खाली छैन तर ब्लकको बिचतिर चाहिँ खाली छ भने यस्तोलाई हामीले के भनिन्छ त भन्दाखेरि एक्सटर्नल फ्रेगमेन्टेसन भनिन्छ। सो यहाँनिर पनि थोरै खाली होला होइन, यहाँ अर्को प्रोसेस होला, यसरी सानो सानो खाली खाली ठाउँहरू all over the memory space scatter भइरहेको छ भने त्यो एक्सटर्नल फ्रेगमेन्टेसन है त। र यो कस्तो हुन्छ, स्मल हुन्छ, नन कन्टिजियस हुन्छ, लगातार हुँदैन कि यिनीहरू बिच बिचमा हुन्छ। कन्टिजियस भनेको लगातार, नन कन्टिजियस भनेको बिच बिचमा, जसले गर्दा यसलाई युजेबल बनाउँदैन। जस्तै यहाँ 2 केबी मात्र बाँकी रह्यो नि, अब हाम्रो एउटा प्रोसेस आयो अरे 3 केबीको आयो अरे, यहाँ 1 केबी बाँकी छ होइन, यहाँ 2 केबी छ न त 3 केबी फ्री स्पेस त छ, तर यसलाई एउटा होल 3 केबी चाहियो हो नि त सिँगै, हामीले यसलाई एलोकेटै गर्न मिल्दैन, यसलाई वेटिङ गराउनु पऱ्यो। अब त्यो राम्रो युसेज भएन नि त मेमोरीको। सो त्यो हाम्रो फ्रेगमेन्टेसन हो, एक्सटर्नल फ्रेगमेन्टेसन हो यो वाला चाहिँ है त, यो वाला चाहिँ इन्टरनल हो। सो यसमा भेरिएबल साइज मेमोरी एलोकेसनमा हुन्छ यो होइन। सो यहाँ एउटा इक्जाम्पल छ, यहाँ एउटा इक्जाम्पल छ, ए यस्तै इक्जाम्पल हो, तिमीहरूले एकचोटि हेर है त।
यसलाई कसरी इलिमिनेट गर्ने त त्यसको बारेमा पनि हेरौँ। एउटा हाम्रो प्रोसेस छ कम्प्याक्सन भन्ने, यसले चाहिँ इलिमिनेट गर्छ है त। कम्प्याक्सन भनेको के हो भने जस्तै अघिकै केसमा, अघिकै इक्जाम्पल लियौँ हामीले 0देखि 16को होइन। यहाँ हाम्रो प्रोसेस P1 छ अरे, बिचमा खाली छ अरे, यहाँनिर प्रोसेस P2 छ अरे होइन, बिचमा थोरै खाली छ अरे, यहाँनिर प्रोसेस हाम्रो P3 छ अरे। अब हेर है, हाम्रो यो 2 केबी छ अरे, यो हाम्रो 1 केबी छ अरे, हाम्रो प्रोसेस थियो 3 केबी। अब यसलाई हामीले एलोकेट गर्न मिलिरहेको थिएन। अब हाम्रो कम्प्याक्सनले के गर्छ त भन्दाखेरि यसले यो एक्सटर्नल फ्रेगमेन्टेसनलाई, यसले एक्सटर्नल फ्रेगमेन्टेसनलाई चाहिँ हटाउँछ है, इन्टरनललाई होइन। यसले के गर्छ त भन्दाखेरि सबै जति पनि प्रोसेस छ तिनीहरूलाई एकै ठाउँमा ल्याइदिन्छ कि, सब प्रोसेसलाई त्यसले के गरिदिन्छ त एकै ठाउँमा ल्याइदिन्छ है। र जति पनि फ्री मेमोरी छ तिनीहरूलाई पनि यसले एकै ठाउँमा ल्याइदिन्छ। अहिलेसम्म के थियो, यो जुन हाम्रो प्रोसेसहरू अनि त्यसपछि हाम्रो फ्री स्पेस थियो त्यो कन्टिजियस थिएन, लगातार थिएन। अब यसले लगातार ल्याइदिन्छ। भन्नुको मतलब अब कस्तो हुने भयो त भन्दाखेरि हाम्रो P1, P2 र P3 चाहिँ एक आपसको नजिक आउने भयो र यो जुन फ्री स्पेस छ 2 केबी र 3 केबीको यो पनि हाम्रो एकैपटक एकै ठाउँमा आउने भयो। सो यो एकै ठाउँमा आइसकेपछि टोटल हाम्रो यहाँ 3 केबी भयो। सो हामीले यसलाई एलोकेट गर्न सक्यो। सो यही नै हाम्रो के हो त भन्दाखेरि कम्प्याक्सन है। यसले मेमोरीलाई बेसिकली रिएरेन्ज गरिदिन्छ है त। ल, अब प्रोसेसलाई हामीले नजिक ल्याइन्छ, ठिक छ। फ्री ब्लकलाई चाहिँ मर्ज गरिन्छ एउटा लार्ज ब्लकमा होइन। अनि त्यो जुन हाम्रो मेमोरी अपरेसन भइरहेको छ त्यसलाई चाहिँ एकछिनलाई रोक्नुपर्ने हुन्छ त्यो एरेन्ज गर्दाखेरि है त। अनि यो कम्प्युटेसनल्ली एक्सपेन्सिभ हुन्छ। नर्मल्ली यत्तिकै छोडेको भए हामीले केही गर्नु पर्ने थिएन, तर यो सबै गर्नलाई त एउटा प्रोग्राम चाहियो होइन। सो त्यसको लागि फेरि छुट्टै सिपियु चाहियो होइन। सिपियु छुट्टै चाहियो भन्दा पनि सिपियुको सेड्युलिङ त गर्नु पऱ्यो नि त, त्यसलाई सर्टेन त्यो अल्गोरिदमलाई रन गराउनलाई पनि। सो त्यसको लागि चाहिँ अलि टाइम कन्ज्युमिङ चाहिँ हुनसक्छ, तर यसले उ गरिदिन्छ है त। अब हामी यहाँ दुईवटा प्रोसेस हेरौँ है। यो दुईवटा चाहिँ हाम्रो के हो त भन्दाखेरि बिटम्याप्स र लिङ्क लिस्ट भन्ने हो होइन। यिनीहरू भनेको पनि मेमोरी। सो अब यिनीहरूको एक्ज्याक्टली काम चाहिँ के हो भने यिनीहरूले रिप्रेजेन्ट गर्छ कि मेमोरीलाई। के गर्छ अरे यिनीहरूले रिप्रेजेन्ट गर्छ, जसले गर्दा हामीले इफिसियन्टली म्यानेज गर्न मिल्छ। कहाँनिर चाहिँ खाली ब्लक छ, कहाँनिर चाहिँ नि खाली ब्लक छैन, त्यो कुरालाई चाहिँ हामीले के गर्न मिल्छ त हेर्न मिल्छ अनि त्यसलाई म्यानेज गर्न मिल्छ है। सुरुमा चाहिँ हाम्रो बिटम्याप। बिटम्याप भनेको के हो भने यस्तो एउटा डेटा स्ट्रक्चर हो नि जसले के कुरा रिप्रेजेन्ट गर्छ त मेमोरीको एलोकेसन कहाँनिर भएको छ र कहाँ कहाँनिर चाहिँ हाम्रो फ्री मेमोरी रहिरहेको छ त्यो कुरालाई चाहिँ हेर्छ। जस्तै let's suppose हाम्रो 4 केबीको 8वटा ब्लक छ अरे कि होइन, 1 2 3 4 5 6 7 8 है त। जस्तै यो वाला एलोकेट भइसकेको छ अरे, यो वाला चाहिँ फ्री छ अरे होइन, यो वाला पनि फ्री छ अरे, यो वाला एलोकेट भइसकेको छ अरे, यो वाला फ्री छ अरे, यो वाला एलोकेट भइसक्यो अरे, यो पनि एलोकेट भइसक्यो अरे, यो वाला चाहिँ फ्री छ भने अब यसलाई हामीले बिटम्यापमा कसरी देखाउनु त भन्दाखेरि बिटम्यापले जहिले पनि दुईवटा उसको युज गर्छ है, 1 र 0 को। ओके, सो 1 भनेको चाहिँ नि हाम्रो के हो त भन्दाखेरि अब यो हेरी हेरी हुन्छ है, फेरि यो केस हेरी हेरी हुन्छ। कहीँनिर चाहिँ तिम्रो 1 भनेको फ्रीलाई रिप्रेजेन्ट गरिदिएको हुन्छ, कहीँनिर चाहिँ 1 भनेको अकुपाइडलाई रिप्रेजेन्ट गरिदिएको हुन्छ है त। सो हामीले स्पेसिफाई गर्नु पऱ्यो पहिला। अब मैले यहाँ चाहिँ 1 भनेको अकुपाइड, 0 भनेको फ्री भनेर लेखेको छु। सो म त्यही नै युज गर्दै है त। यो फरक हुन्छ कि ठाउँ टु ठाउँ, किताब टु किताब होइन। अब यहाँ चाहिँ कसरी गर्ने त हाम्रो बिटम्याप के भयो त सुरुमा हेर त, सुरुमा के छ अकुपाइड छ 1 भयो, त्यसपछि दुईवटा फ्री छ 0 0 भयो, त्यसपछि अर्को के छ त भन्दाखेरि अकुपाइड छ 1 भयो, त्यसपछि फ्री छ 0 भयो, फेरि दुईवटा अकुपाइड छ 1 1 भयो अनि 0 भयो। सो यो हाम्रो के हो त बिटम्याप हो है। यसले के कुरा रिप्रेजेन्ट गर्छ त भन्दाखेरि मेमोरी एलोकेसन कहाँनिर भएको छ रिप्रेजेन्ट गर्छ है। सो यो कुरा भयो। अब सर्च गर्न यताउति गर्न इजी हुन्छ यसमा है। 0 र 1लाई कहाँनिर छ त्यो कुरा मात्र हेर्दा भइहाल्यो हामीले है त। तर एकदमै लार्ज मेमोरी सिस्टम छ भने त्यहाँनिर चाहिँ यो अलि इनएफिसियन्ट हुनसक्छ है त। ल, अब हाम्रो अर्को एउटा छ लिङ्क लिस्ट है। यो लिङ्क लिस्टले चाहिँ कसरी गर्छ त भन्दाखेरि यसले चाहिँ नि हरेक जुन हाम्रो मेमोरी ब्लक छ त्यसको लागि एउटा एउटा नोड बनाउँछ है त। लिङ्क लिस्ट भनेको चाहिँ बुझ्नु पऱ्यो पहिला। यो भनेको डेटा स्ट्रक्चर हो एउटा होइन, it is a data structure. अब यो डिएससीमा तिमीले पढायो होला, अलिअलि याद पनि छ होला होइन। यसमा के हुन्छ भने नर्मल्ली दुईवटा सेक्सन हुन्छ। एउटा सेक्सनमा हामीले डेटा राखिन्छ, अर्को सेक्सनमा एउटा पोइन्टर राखिन्छ। यो पोइन्टरले अर्को नोडलाई पोइन्ट गरेको हुन्छ। सो यहाँ पनि डेटा हुन्छ, यहाँ पनि पोइन्टर हुन्छ, यसले फेरि अर्को नोडलाई पोइन्ट गरेको हुन्छ। सो हाम्रो डेटाको ब्लक्सहरू लगातार नभए पनि केही फरक परेन कि, किनभने हामीले पोइन्टरको थ्रुबाट कहाँ हो कहाँनिर भएकोलाई पनि पोइन्ट गर्न मिल्यो नि त। सो तिनीहरू लगातार हुने भयो होइन। सो त्यो कुरा भयो है। सो डेटा यो पनि पोइन्ट हुन्छ। यदि यहाँ लास्टवाला छ भने चाहिँ यसले नललाई पोइन्ट गर्छ अथवा यसलाई इन्ड अफ फाइल पनि भन्छ, त्यहाँनिर चाहिँ पोइन्ट गर्छ है। ल, यति कुरा बुझ्नु पऱ्यो लिङ्क लिस्टको बारेमा। अब यो पनि अर्को एउटा वे हो। हरेक नोडले चाहिँ के हामीलाई रिप्रेजेन्ट गर्छ त भन्दाखेरि मेमोरी ब्लक जस्तो गरेर रिप्रेजेन्ट गर्छ है। र हरेक नोडभित्र के हुन्छ त भन्दाखेरि मेमोरी ब्लक कहाँदेखि स्टार्ट भएको छ। जस्तै एउटा मेमोरी ब्लक छ, let suppose यो 0 केबीबाट दुईवटा मेमोरी ब्लक छ, let suppose यो 0 केबीबाट 4 केबीमा गएको छ र यो 4बाट 8मा गएको छ अरे अर्को भने यहाँ चाहिँ नि के हुनु पर्यो त सुरुमा भन्दाखेरि स्टार्ट एड्रेस हुनु पऱ्यो, कहाँबाट स्टार्ट भएको छ। Let suppose 0बाट भयो भने त्यो 0वाला डेटा यहाँनिर हुनु पऱ्यो। ओके, त्यसपछि अर्को कुरा के हुनु पऱ्यो, कहाँनिर गएर एन्ड भएको छ त है, त्यो पनि थाहा पाउनु पऱ्यो। तर त्यो कहाँनिर गएको छ एन्ड भएको एड्रेस चाहिँ हामीले लेखिन्न, तर कति छ साइज त्यो कुरा लेखिन्छ। त्यो साइजलाई हामीले स्टार्टिङसँग जोडिदिएपछि एन्डिङ यत्तिकै पनि आइहाल्छ। साइज हाम्रो 4K छ होइन, अभियसली एन्डिङ पनि हाम्रो 4 नै हुने भयो। अब अर्को कुरा स्ट्याटस लेखिन्छ, त्यो फ्री छ कि अकुपाइड छ त्यो पनि हामीलाई थाहा हुनु पऱ्यो होइन। अनि त्यो कुरा भयो। अब फ्री छ भने फ्री नै लेख्नु पऱ्यो होइन, अकुपाइड छ भने अकुपाइड नै लेख्नु पऱ्यो। एन्ड then लास्टमा हाम्रो के हुन्छ त पोइन्टर हुन्छ, कहाँको त भन्दाखेरि नेक्स्ट ब्लकको पोइन्टर हुन्छ है। सो यसरी हामीले के गर्न मिल्छ त भन्दाखेरि सबलाई सर्चिङ गरेर कहाँनिर चाहिँ हाम्रो अब फ्री छ अथवा कहाँनिर चाहिँ अकुपाइड छ, त्यसको स्पेस कति छ, त्यो कुरा हामीले सबै ट्र्याक गर्न मिल्छ है। सो यो पनि एउटा मेमोरी म्यानेजमेन्ट टेक्निक हो है त। यो दुइटै टेक्निकले के कुरा चाहिँ हामीलाई प्रोभाइड गर्छ त, के कुरा इन्स्योर गर्छ त भन्दाखेरि जहाँ जहाँ खाली छ नि ठाउँ, फ्री स्पेस छ नि, त्यसलाई चाहिँ एक्युरेटली म्यानेज होस् भनेर हामीलाई इन्स्योर गर्छ कि। त्यही भएर यिनीहरू दुईवटा जुन टेक्निक छ यसलाई फ्री स्पेस म्यानेजमेन्ट टेक्निक पनि भन्छ है। त्यसरी पनि सोधिरहेको हुन्छ इक्जाममा। सो त्यसरी सोध्यो भने पनि यही बिटम्याप र लिङ्क लिस्टको टेक्निक चाहिँ भन्ने है त। या हाम्रो फाइल म्यानेजमेन्ट भन्ने नेक्स्ट च्याप्टरमा पनि सायद यो टपिक छ जस्तो लाग्छ मलाई। सो त्यहाँ पनि अब यही नै कुरा हो, म त्यही भएर पढाउँदैन है त्यता चाहिँ। सो यो भयो। अब हामी हेरौँ मेमोरी एलोकेसन स्ट्राटेजिज है त। अब मेमोरी कोलाई कसरी एलोकेट गर्ने त त्यो हो कि यहाँ चाहिँ है, कोलाई चाहिँ कसरी एलोकेट गर्ने त त्यो हो यहाँ। अब हेर है, हाम्रो यहाँ डिफ्रेन्ट टेक्निक छ है। एउटा छ फर्स्ट फिट, अर्को छ हाम्रो बेस्ट फिट, अर्को छ हाम्रो वर्स्ट फिट है। हामीसँग डिफ्रेन्ट ब्लक हुन्छ, ओके। त्यो ब्लकको एभ्री ब्लकको साइज चाहिँ हामीसँग के हुन्छ त फरक फरक हुन्छ। एउटा प्रोसेस आयो, मलाई यति चाहियो भने अब हामीले कुन चाहिँ ब्लक दिन्छ नि त्यसलाई, त्यो कुरा त इन्स्योर गर्नु पऱ्यो है। सो त्यो कुरा इन्स्योर गर्ने हाम्रो तिनवटा मेथड छ simply, first fit, best fit र वर्स्ट फिट। यो तिनटैलाई म एकैचोटि बुझाउँछु है। Let's suppose हामीसँग के छ त भन्दाखेरि हामीसँग एउटा मेमोरी छ अरे, त्यो मेमोरीको ब्लक चाहिँ यस्तो छ अरे। मेमोरीको ब्लक कस्तो छ अरे भन्दाखेरि एउटा 10 केबी छ अरे, एउटा 20 केबी छ अरे, त्यहाँपछि नेक्स्ट 15 केबी छ अरे, त्यहाँपछिको 40 केबी छ अरे, त्यहाँपछिको 5 केबी छ अरे। के हामीसँग तिनवटा छ भनेर भन्यौँ नि, र एउटा प्रोसेस आयो अरे है, त्यसको रिक्वायरमेन्ट कति छ, मलाई कति चाहियो भनेर त त्यसले भन्दाखेरि 12 केबी चाहियो भनेर भन्यो अरे। अब हामीले के गर्नु त, यो 10 केबी प्रोभाइड गर्ने हो कि 20 प्रोभाइड गर्ने कि 15 प्रोभाइड गर्ने कि 40 गर्ने कि 5 गर्ने, त्यो कुरा हामीले थाहा पाउनु पऱ्यो नि त होइन। सो त्यो कुरा थाहा पाउने चाहिँ हाम्रो यो टेक्निक हो। अब हाम्रो सुरुमा हेरौँ फर्स्ट फिटलाई। फर्स्ट फिट एकदम सिम्पल छ। सुरुको जुन ब्लक छ त्यो चाहिँ प्रोभाइड गरिदिने, तर त्यो ब्लक चाहिँ के हुनु पर्यो त भन्दाखेरि सफिसियन्ट चाहिँ हुनु पऱ्यो है त। जस्तै हामीलाई 12 केबी चाहियो, सुरुबाट हेर्दै जाने, जुन सुरुमा पाइन्छ त्यही दिने। 10 केबीलाई हेरौँ, 10 केबी पुग्छ र पुग्दैन। त्यसपछि हेरौँ 20 केबी, 20 केबी त पुग्छ भनेपछि सुरुमा जुन मेमोरी स्पेस छ जुन चाहिँ कस्तो छ त भन्दाखेरि large enough to satisfy the process requirement, यानि कि यतिको ठुलो चाहिँ हुनु पऱ्यो कि योभन्दा चाहिँ ठुलो हुनु पऱ्यो होइन। सो फर्स्टवाला जुन छ त्यही नै हाम्रो के हो त भन्दाखेरि फर्स्ट फिट हो कि। सो हाम्रो फर्स्ट फिटले अल्गोरिदमले चाहिँ के कुरालाई सिलेक्ट गर्ने भयो त 20 केबीवाला ब्लकलाई सिलेक्ट गर्ने भयो है त। सो 20 केबीवाला ब्लक चाहिँ यो 12 केबीलाई एलोकेट हुने भयो। यसबाट 12 केबी मात्रै यसले लान्छ। सो बाँकी रहेको 8 केबी अब फ्री हुन्छ है त। सो अब जुन नयाँ मेमोरी ब्लक छ त्यो कस्तो देखिन्छ त? 10 केबी त एज it is नै छ, त्यसपछिको 20 केबीमा 12 केबी यसले लयो, 8 केबी चाहिँ फ्री भयो। एन्ड then पछाडि 15 केबी छ, पछाडि 40 केबी छ, एन्ड then लास्टमा के छ त भन्दाखेरि 5 केबी छ है त। यो भयो फर्स्ट फिट है। सुरुबाट हेर्दै जाने, सुरुमा जुन हाम्रो ठुलो भेटिन्छ त्यो प्रोसेसको रिक्वायरमेन्टलाई कम्प्लिट गर्नेवाला त्यसलाई चाहिँ हामीले दिने है त। अब अर्को हेरौँ हामी बेस्ट फिट है त। यो चाहिँ एउटा बेस्ट अल्गोरिदम हो, तर यसले चाहिँ सब होल मेमोरी ब्लकलाई नै स्क्यान गर्नुपर्छ। यसले होललाई गर्नु परेन नि, यहाँसम्म स्क्यान गरेर सकियो, स्क्यान पछाडिको यसलाई चाहिएन, सुरुमा जुन पायो त्यही दियो। यहाँ चाहिँ सबै स्क्यान गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ के हुन्छ भने तपाईँले सबै स्क्यान गर्नु है त, जुन जुन ब्लकले चाहिँ यसलाई सेटिस्फाई गर्न सक्छ त्यो त्यो ब्लकलाई सिलेक्ट गर्नु। ओके, 20 केबीले सक्छ, 15 केबीले सक्छ, 40ले सक्छ, त्यो मध्ये चाहिँ सबैभन्दा सानो यसलाई दिनु। ओके, त्योभन्दा चाहिँ सबैभन्दा सानो यसलाई दिनु, त्यो मध्ये चाहिँ त्यही नै भन्छ यसले। सो बेस्ट फिटमा के भयो त भन्दाखेरि हामीले के गर्यो त, allocate the smallest free block, smallest दिनु पऱ्यो, तर त्यो के चाहिँ हुनु पऱ्यो त भन्दाखेरि large enough to satisfy the process requirement, त्यो चाहिँ हुनु पऱ्यो है त। सो यहाँनिर कुन भयो त हेर त, 20, 15 र 40ले त सेटिस्फाई गर्न सक्छ, यो मध्ये पनि सबैभन्दा सानो 15 भयो। सो यसले 15 केबी चाहिँ एलोकेट गरेर दिन्छ। सो हाम्रो नयाँ ब्लक कस्तो देखिन्छ त, 10 केबी एज it is छ, 20 केबी एज it is छ, 15 केबीबाट 12 यसले लयो, सो अभियसली यसमा 3 केबी मात्र रह्यो, एन्ड then 40 KB भयो, अनि त्यहाँपछि 5 केबी भयो है त। ल, एन्ड then लास्टमा हेरौँ, अब लास्टमा चाहिँ हाम्रो वर्स्ट फिट, बेस्ट फिटको ठ्याक्क उल्टो हो। बेस्ट फिटले के गर्थ्यो, जुन लार्ज इनफ छ त्यसमध्ये सबैभन्दा सानो दिन्थ्यो, यसले चाहिँ सबैभन्दा ठुलो दिन्छ, होल ब्लकमध्ये नै सबैभन्दा ठुलो जुन छ त्यही नै दिन्छ यसले है। So allocate the largest free block available. Okay, ल यसले गर्दा चाहिँ जुन लेफ्ट ओभर स्पेस छ त्यो पनि हाम्रो धेरै रहन्छ कि। सो माथिकोमा अब सबैभन्दा ठुलो कुन हो, 40 हो, सो 40 नै प्रोभाइड गर्ने भयो यसले। सो 40 प्रोभाइड गरिसकेपछि चाहिँ अब हाम्रो के हुन्छ त भन्दाखेरि यो 40बाट 20 केबी चाहिँ अब खाली हुन्छ होइन, अनि अरू त हाम्रो एज it is नै हुन्छ है। ल त्यो भयो। यिनीहरूको अब अलिअलि कुराहरू यहाँ लेखेको छ। सिम्पल र फास्ट हुन्छ हाम्रो फर्स्ट फिट होइन। अनि यो के हुन्छ त भन्दाखेरि एकदम फास्ट पनि हुन्छ कि है त, फास्ट त यहीँ नै लेखिसक्यो। यसले चाहिँ एक्सटर्नल फ्रेगमेन्टेसन चाहिँ दिन सक्छ है त। ओके, किनभने अब फर्स्टमा जुन छ त्यही दिने हो नि त, बेस्ट हामीले दिने होइन नि त। सो टुक्रा टुक्रा पर्न सक्छ कि एकदम धेरै। बेस्ट फिटको हामीले कुरा गर्नुपर्दा चाहिँ अब बेस्ट फिटमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि यसले वेस्टेड स्पेसलाई चाहिँ रिड्युस गर्छ होइन। जस्तै यहाँनिर चाहिँ अब हेर त 8 केबी थियो एउटा ब्लक, यहाँनिर 3 केबीको बन्यो होइन। ओके, सो अब यहाँ 20 केबी आएको भए त हामीले पुरै 40 केबी नै दिनु पर्थ्यो नि त यसलाई होइन। सो अहिले दिनु परेन, अहिले हामीले यही 20 केबी दिन मिल्यो नि त यहाँ होइन। सो 3 केबी एज it is नै रह्यो, 40 केबी पनि एज it is नै रह्यो। त्यही भएर यसले वेस्टेड स्पेसलाई चाहिँ रिड्युस गर्छ होइन। फ्रेगमेन्टेड सिस्टममा एकदम बेस्ट हुन्छ यो, एकदम धेरै नै टुक्रा छ भने अब त्यो मध्ये बेस्ट चाहिँ दिने हो नि त। सो यो एकदम हेल्पफुल हुन्छ, तर एलोकेसन चाहिँ एकदम स्लो हुन्छ यसमा, किनभने सबै स्क्यान गर्नुपर्ने हुन्छ। अनि वर्स्ट फिटमा चाहिँ के हुन्छ भने यो लेफ्ट ओभर ब्लक चाहिँ यहाँ सानो सानो टुक्राहरू मात्र छ नि त। अब 3 केबीको प्रोसेस नर्मल्ली आएन भने, एकदमै सानो प्रोसेस आउनु पऱ्यो, त्यो नर्मल्ली आएन भने त्यो 3 केबी त यत्तिकै युज नभइकन रहन्छ नि त। तर अब यहाँनिर चाहिँ नि यो 20 केबीको टुक्रा छ भने यो त अब युज हुन सक्छ नि त। सो यसले लार्ज लेफ्ट ओभर ब्लक चाहिँ छोड्छ, जुन चाहिँ बढी युजफुल हुनसक्छ सानोभन्दा। एक्सटर्नल फ्रेगमेन्टेसनको कुरा गर्ने भने यसले एक्सटर्नल फ्रेगमेन्टेसन चाहिँ दिन सक्छ है त। र यो स्लो पनि हुन्छ comparison to best first fit है त। ल अब यहाँनिर त्यही नै कुरा छ है, यहाँनिर सबै त्यही नै कुरा छ। यो सायद पास्ट क्वेसन पनि हो। यहाँ ब्लक दिएको छ मेमोरीको अर्डरमा लगातार है। यहाँ हामीलाई तिनवटा प्रोसेस दिएको छ, 12, 10 अनि 9 लगातार अर्डरमा। कुन अल्गोरिदमले बेस्ट युज गर्छ भनेर सोधेको छ कि। सो हामीसँग अघि एउटा मात्र प्रोसेस गरेको थियौँ, अब तिनवटा प्रोसेस छ है, 1 2 3। अनि यहाँ हामीलाई दिएको छ खाली ठाउँ मेमोरी ब्लक। सो हामी फर्स्ट फिट गरेर हेरौँ है। सुरुमा 12 केबी हामीलाई दिनु पऱ्यो। 12 केबी कुनलाई दिनु त? 10लाई पुग्दैन, 4लाई पुग्दैन, 20 पुग्छ है सबैभन्दा फर्स्टवाला हेर्ने। सो 20 केबी एलोकेट भयो। अनि मेमोरीको जुन ऊ कस्तो भयो त अब भन्दाखेरि स्ट्याटस यस्तो भयो है त। 10, 4, 20बाट 12 यता गयो, 8 यहाँनिर रह्यो, 18, 7, 9 यो भइहाल्यो है त।
अनि अब यसलाई हेर्ने, माथिकोलाई हेर्ने होइन, माथिको त अपडेट भएर यहाँ आइसक्यो नि त। अब प्रोसेस नम्बर 2लाई हेर्ने, 2 छ 10 केबी। सो 10 केबी अब कुनलाई एलोकेट गर्नु त? फर्स्ट बेस्ट हो होइन, फर्स्ट फिट हो। सो सुरुमै हाम्रो 10 अब फिट भएपछि त हामीले 10 दिनु पऱ्यो। सो यो 10 पुरै गायब भयो, यहाँ 4बाट हामी लगातार लेख्नु पऱ्यो, रिमेनिङ यो भइहाल्यो। अब फेरि हामीलाई 9 केबी दिनु पऱ्यो। अब 4ले दिन मिल्दैन, 8ले दिन मिल्दैन, 18ले दिन पऱ्यो होइन, फर्स्ट नै यही भयो। सो यस्तो भयो है त। ल, बेस्ट फिटमा पनि त्यही गर्ने है। बेस्ट फिटमा अब हामीले के गर्नु पर्यो त? 12 भयो। अब 12सँग बेस्ट हुने कुन छ त? 12 नै छ अभियसली होइन, 12 नै छ सबैभन्दा स्मलेस्ट, ठ्याक्क फिट हुने बेस्ट। सो हामीले 12 दिनु पऱ्यो, यस्तो भयो, 10 दिनु पऱ्यो, यस्तो भयो, लास्टमा यो आयो है त। यो आफै गर है तिमीहरूले, लगातार गर्ने है त। ओके, सबैभन्दा फर्स्ट जुन छ त्यो चाहिँ हाम्रो जुन दिएको छ त्योबाट गर्ने, अनि सेकेन्डवाला प्रोसेस चाहिँ अब यहाँबाट अपडेट भएर जुन आएको छ त्यसमा गर्ने है त। ओके, सो यसरी गर्दाखेरि अब यहाँ कुन चाहिँ बेस्ट भनेर भनेको छ, अब जसले एकदमै थोरै फ्रेगमेन्टेसन दिएको छ हामीलाई त्यो चाहिँ हाम्रो बेस्ट हुन्छ कि। यहाँ हेर त, यहाँ कतिवटा टुक्रा छ, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा। ओके, यहाँ कतिवटा छ? 1, 2, 3, 4, 5, 6, 7, 8वटा। माथि पनि टन्नै छ होला, 1, 2, 3, 4, 5, 6, 7वटा छ भने बेस्ट त हाम्रो बेस्ट फिटै रहेछ है। ल, अब हामी कुरा गरौँ भर्चुअल मेमोरी अनि पेजिङको है। यसलाई हामी कसरी हेर्न सकिन्छ त भन्दाखेरि, जस्तै हामीसँग let's suppose 1 जिबीको ऱ्याम छ अरे। यो ऱ्याममा एक पटकमा है, एट अ टाइम 1 जिबीवाला प्रोसेसहरू मात्रै त्यहाँ बस्न सक्छ नि त टोटल होइन। अब प्रोसेस पनि के हुन्छ त भन्दाखेरि डिफ्रेन्ट इन्स्ट्रक्सनमा डिभाइड भएको हुन्छ कि, एउटा प्रोसेस एज अ होल हुँदैन, यो भित्र पनि डिफ्रेन्ट इन्स्ट्रक्सन हुन्छ। कुनै इन्स्ट्रक्सन अहिले नचलेको होला, कुनै चलेको होला, टुक्राहरू हुन्छ भनेर बुझ है त। यो टुक्रा P1 भयो, यो P2 भयो, P4 भयो है त। यो सबैलाई हामीले ऱ्यामभित्रै राख्यौँ रे कि, होल P2, P3, P4 होइन। अर्को प्रोसेस पनि आउँछ, त्यसले पनि आफ्नो सबै टुक्रालाई यहीँ ऱ्यामभित्र राख्यो भने त फेरि झ्याउ हुन्छ, सबै प्रोसेस एकैचोटि चल्न पाउँदैन। त्यही भएर हामीले के गरिन्छ त भन्दाखेरि यो प्रोसेसको पनि यस्तो टुक्रालाई मात्र ऱ्याममा अहिलेको लागि राखिन्छ कि जुन टुक्रा अहिले चलिरहेको होस्, र जुन अहिले चलिरहेको छैन नि त्यो टुक्रालाई चाहिँ हामी सेकेन्डरी मेमोरी कि हार्ड डिस्कमा अथवा एसएसडीमा हामीले राख्यौँ रे कि अहिलेको लागि चाहिँ। सो यो P1, P3 र P4लाई चाहिँ हामीले हार्ड डिस्कमा राख्यौँ रे होइन, अथवा सेकेन्डरी मेमोरी टेपमा राख्यौँ रे होइन। अनि यहाँ P2लाई मात्रै राख्यौँ भने त हेर त यहाँ कति धेरै ठाउँ खाली भयो, अर्को प्रोसेस आएर त्यहाँ बस्न सक्यो नि त। भनेपछि यसरी ऱ्यामको चाहिँ नि अथवा प्राइमरी मेमोरीको बेस्ट युजेस गर्नको लागि चाहिँ हामीले के गर्ने त भन्दाखेरि, के गर्यौँ त भन्दाखेरि यो जुन हाम्रो ऱ्याम त 1 जिबी नै छ, तर पनि हामीले यसो हेर्दाखेरि त यो ऱ्याम त एक्सटेन्ड भयो जस्तो देखियो नि त भर्चुअल्ली हेर्दाखेरि त होइन र। प्रोसेस P1, P2, P3 पनि अटिरहेको छ, अर्को प्रोसेस पनि अटिरहेको छ यहाँनिर होइन। एक्चुअलीमा यो ऱ्याममा बसिरहेको छैन, यो हार्ड डिस्कमा बसिरहेको छ, तर झ्याप्पै हेर्दा त यसको पुरै स्पेसै हामीले बढे जस्तो देखियो नि त होइन र। भनेपछि यो नै के हो त भन्दाखेरि भर्चुअल मेमोरी हो कि। So technique of executing program that may not fit entirely in system memory, पुरै फिट नभएपछि चाहिँ हामीले के गर्नु त भन्दाखेरि सेकेन्डरी स्टोरेज डिभाइसको हेल्प लिने होइन। अनि त्यसपछि त्यो डेटा मेन मेमोरीबाट सेकेन्डरीमा सार्ने, नचाहिएको बेलामा, चाहिएको बेलामा चाहिँ हार्ड डिस्कबाट सेकेन्डरीमा सार्ने, रिप्लेस गर्ने। यसरी हामीले गऱ्यौँ भने यसलाई हामीले के भनिन्छ त भर्चुअल मेमोरी भनेर भनिन्छ है। अब यसले कसरी चाहिँ नि एक्चुअलीमा हाम्रो स्पेसलाई चाहिँ बढाउँछ भनेर हेरौँ है। जस्तै यो 1 जिबीको इक्जाम्पल नलिउँ हामी, 16 केबीको इक्जाम्पल लिउँ। 16 केबीको ऱ्याम छ अरे तिमीहरूको होइन, एउटा प्रोसेस छ अरे let's suppose P1, अर्को प्रोसेस छ अरे P2 है। यिनीहरूको आफ्नो आफ्नो पार्ट छ अरे है त। यसको पार्ट छ एबिसी, यसको पार्ट छ सिडिई है त। यो मैले एकदम सिम्पल इक्जाम्पल दिएको है। अब यस्तो कहाँ हुन्छ कम्प्युटरमा, यस्तो हुँदैन भनेर भनौँला तिमीहरूले, तर यो बुझाउनको लागि मात्र मैले दिएको है। हुने चाहिँ यस्तै यस्तै नै हो। अब यो प्रोसेसको यो तिनवटा जुन पार्ट छ नि, तिनवटा पार्ट गरेर यो let suppose 20 केबी छ अरे होइन, यो तिनवटा गरेर 10 केबी छ अरे, यो त अब 30 केबी भयो। ऱ्याम छ 16 केबी, मिल्यो र यहाँ? मिलेन नि त, यो दुइटै त एकैचोटि एक्जिक्युट हुन मिलेन। तर अहिलेको लागि बी मात्र युज भएको छ भने बीलाई मात्र राखौँ यहाँ। बी let suppose 8 KB छ अरे होइन, यो बी 8 केबी छ अरे, यो 6 केबी छ अरे, यो 6 केबी छ भने अब ए र सी अहिले युज भएको छैन, यसलाई हामी सेकेन्डरी स्टोरेजमा राखौँ ए र सीलाई ओके, अनि त्यसपछि हाम्रो P2 भन्ने जुन प्रोसेस छ, अब त्यसको पनि सी मात्र अहिले चलिरहेको छ अरे होइन। सो यसलाई सीलाई यहाँ राखौँ। ओके, सीले सपोज 4 केबी हो अरे होइन, अनि डी र ईलाई चाहिँ यता राखिदिउँ। ओके, सो यहाँ तिमीले हेऱ्यौ भने प्रोसेस हाम्रो 30 केबीको चलिरहेको छ, कतिमा त 16 जिबी ऱ्याममा। भनेपछि त हामीलाई के लाग्छ त, ओहो ऱ्यामको त स्पेस बढ्यो जस्तो लाग्छ, तर एक्चुअलीमा त्यस्तो होइन नि त। एक्चुअलीमा ऱ्यामको स्पेस त 16 केबी नै हो, हामीले सेकेन्डरी मेमोरी युज गरिरहेको छौँ कि अहिले होइन। र यदि अब हामीलाई सी चाहिएन, अब सीको ठाउँमा चाहिँ हामीलाई डी चाहियो भने we can replace it होइन। सो यसलाई चाहिँ हामीले के भनिन्छ त, भर्चुअल मेमोरी भनिन्छ। अब यसको बारेमा पुरा हामीले रिप्लेसमेन्ट टेक्निकदेखि लिएर सब पढिन्छ, अनि बिस्तारै तिमीलाई फिगर आउट हुन्छ एक्चुअलीमा के हो भनेर है त। अहिले तिमीहरू नआत्तिऊ है। ल, अब हामी कुरा गरौँ पेजिङको है। यो पेजिङ भन्ने कन्सेप्ट है भर्चुअल मेमोरीबाटै आउँछ। यो एउटा टेक्निक हो जसले हामीलाई यो कुरालाई अचिभ गर्न मद्दत गर्छ है त। पेजिङ भनेको के हो भने जस्ट सिम्पल भाषामा बुझ्नु पर्दा चाहिँ हामीले टुक्राउने हो कि यो भनेको बेसिकली। यसले के गर्छ त भन्दाखेरि जुन हाम्रो लोजिकल एड्रेस र फिजिकल एड्रेस भन्ने दुईवटा कुरा हुन्छ है, अनि फिजिकल एड्रेस, लोजिकल भनेको एउटा प्रोग्रामर अथवा युजर भ्यूको एड्रेस हो, फिजिकल भनेको एक्चुअल एड्रेस हो जुन चाहिँ ऱ्याममा छ है त। अब यसको काम के हो भने यसले जुन हाम्रो प्रोग्रामको लोजिकल एड्रेस छ नि त्यसलाई फिक्स साइजको केमा डिभाइड गरिदिन्छ त भन्दाखेरि टुक्रामा डिभाइड गरिदिन्छ, जसलाई हामीले पेज भनेर भनिन्छ। ओके, सो यसले पेजमा डिभाइड गर्यो लोजिकल एड्रेसलाई। फिजिकल एड्रेस जुन छ त्यसलाई पनि यसले डिभाइड गरिदिन्छ। फिजिकल एड्रेसलाई जेमा डिभाइड गर्छ त्यसलाई भनिन्छ हामीले फ्रेम। फ्रेम र पेजको जुन साइज हुन्छ त्यो एउटै नै हुन्छ है, र एउटा पेज एउटा फ्रेमभित्र अट्न सक्छ है। यति कुरा बुझ्नु पऱ्यो। ओके, सो लोजिकल एड्रेसलाई पेजमा डिभाइड गर्यो, फिजिकल एड्रेसलाई फ्रेममा डिभाइड गर्यो। पेज र फ्रेमको जुन साइज छ त्यो एउटै हुन्छ, सो एउटा फ्रेममा एउटा पेज अट्न सक्छ है। अनि ओएसको काम चाहिँ के हो भने पेज टेबल युज गरेर यो पेजलाई चाहिँ कुन चाहिँ फ्रेममा राख्ने भन्ने कुरा चाहिँ ओएसको काम हो कि। सो पेज टेबल भन्ने एउटा डेटा स्ट्रक्चर हुन्छ है, जसमा चाहिँ डिफ्रेन्ट इन्फर्मेसन हुन्छ है। यहाँनिर छ, यसले चाहिँ नि भर्चुअल एड्रेस भनेको लोजिकल एड्रेस र फिजिकल एड्रेस बिचको म्यापिङमा चाहिँ यसले के गर्ने हो त, हेल्प गर्ने हो है त। सो यसले इन्फर्मेसनहरू राखेको हुन्छ, जस्तै पेज नम्बर, अफसेट होइन, अनि प्रेजेन्ट र एब्सेन्ट बिट, मोडिफाइड बिट जस्तो राखेको हुन्छ कि। जस्तै भर्चुअल पेजको कुन चाहिँ नम्बर हुनु पऱ्यो होइन, यो भनेको फिजिकल फ्रेम नम्बर हो है, फ्रेम नम्बर चाहिँ कुन हो होइन, कुन चाहिँ फ्रेम हो, भ्यालिड बिट कुन कुन छ, यसले कस्तो कस्तो एक्सेस पाउँछ होइन, यसको पर्मिसन के छ, रिड ओन्ली हो कि रिड राइट हो कि होइन, सब कुराहरू चाहिँ यो पेज टेबलमा हुन्छ। पेज टेबल हेऱ्यो, ओके यो पेज चाहिँ यहाँनिर चाहिँ हामीले म्यापिङ गर्ने रहेछ, यो फिजिकल मेमोरी अथवा यो फ्रेममा चाहिँ राख्नुपर्ने रहेछ भनेर पेज टेबलको हेल्पले ओएसले के गर्छ त भन्दाखेरि पेजलाई फ्रेममा राख्ने काम गर्छ। यसले एक्सटर्नल फ्रेगमेन्टेसनलाई इलिमिनेट गरिदिन्छ है त, इन्टर्नल चाहिँ हुन पनि सक्छ है, भर हुँदैन। अनि फिजिकल जुन एड्रेस स्पेस छ त्यसलाई चाहिँ यसले नन कन्टेजियस बनाइदिन्छ कि, भन्नुको मतलब यसले के गर्छ त भन्दाखेरि नन कन्टेजियस भनेपछि लगातारै हुन परेन कि, जस बिचबिचमा छ भने पनि केही भएन भन्ने कुरालाई चाहिँ यसले एलाउ गर्छ है त। ल, यही कुरा भयो। अब हामी हेरौँ पेज फल्ट है त। अब यो कुरालाई बुझाउनको लागि चाहिँ यहाँ मैले एउटा इक्जाम्पल लिनुपर्छ। जस्तै let's suppose RAM छ, ओके, यो ऱ्याम मैले डिभाइड गरेँ, ऱ्याम भनेको फिजिकल हो, सो यो केमा डिभाइड हुन्छ, फ्रेममा। यो चारवटा फ्रेममा डिभाइड भयो अरे, फ्रेम 1, फ्रेम 2, फ्रेम 3, फ्रेम 4 है। एउटा प्रोसेस छ अरे, प्रोसेस एउटा मात्र होइन, दुई तिनवटा जतिवटा पनि छ अरे, प्रोसेसेसहरू छ अरे होइन। हरेक प्रोसेसको आफ्नो आफ्नो पेजहरू हुन्छ होइन, जहाँ चाहिँ तिनीहरूको एउटा सर्टेन टुक्रा चाहिँ रहेको हुन्छ भनेर बुझ। सो हामीसँग टन्नै पेजहरू छ अरे, P1, P2 page है त यो, P3, P4, P5, P6, P7 गरेर। अब यहाँ हेर है, सो ऱ्याममा चारवटा मात्र फ्रेम छ, यत्रो धेरै पेजहरू छ, एकैपटकमा यत्रो पेज अटाउँछ र सातवटा अटाउँदैन, यहाँ त चारवटा मात्र अटाउँछ। सो सुरुमा चाहिँ के हुन्छ त भन्दाखेरि यो सबै जुन पेजहरू छ नि, यो सबै पेज चाहिँ कहाँनिर हुन्छ त भन्दाखेरि यो सेकेन्डरी स्टोरेजमा हुन्छ। ओके, यसलाई लिएर आउनु पर्ने हुन्छ कहाँ त भन्दाखेरि ऱ्याममा है त। यो त राम भयो फेरि ऱ्याम है। सो ऱ्याममा लिएर आउनु पर्ने हुन्छ। सो ऱ्याममा अब यसरी लिएर आउने जुन यो प्रक्रिया छ त्यसलाई नै हामीले के भनिन्छ त भन्दाखेरि यो एउटा उनै के हो त भन्दाखेरि पेज फल्ट हो कि। यो एउटा प्रोसेस नै के हो त होलमा एज अ होल भन्दाखेरि पेज फल्ट हो। जस्तै अहिले यहाँ P1, P3 अनि P2 अनि त्यहाँपछि P5 छ अरे। Let's suppose हामीलाई यहाँनिर चाहिँ नि P4 चाहियो अरे कि अब है, P4 त यहाँ छैन। सो P4लाई हामीले कहाँबाट ल्याउनु पऱ्यो? सेकेन्डरी मेमोरीबाट यहाँ ल्याउनु पऱ्यो नि त। र यहाँ पनि लिएर कुन चाहिँलाई चाहिँ फालेर अनि यसलाई राख्ने त नि, त्यो कुरा पनि हामीले हेर्नु पऱ्यो। सो त्यो कुन चाहिँलाई फालेर कुन चाहिँलाई रिप्लेस गरेर यो P4लाई राख्ने त्यो टेक्निकलाई भन्छ पेज रिप्लेसमेन्ट टेक्निक। यो यहाँनिर चाहिँ एकछिनमा पढौँला हामी है, अलिक ठुलै छ यो टपिक। अहिलेको लागि के बुझ भने यो जुन हो एज अ होल यो प्रोसेस छ नि, जहाँ चाहिँ तिम्रो के भइरहेको छ त भन्दाखेरि पेजलाई चाहिँ हामीले सेकेन्डरी स्टोरेजबाट फिजिकल स्टोरेजमा लिएर आएको छौँ। यो प्रोसेस नै के हो त पेज फल्ट हो कि है। So it occurs when a program tries to access that is not currently in physical memory अथवा RAM and the operating system load required page from disk. Disk भनेको अब सेकेन्डरी स्टोरेज इन्टु ऱ्याम है, यही कुरा लेखेको छ यसमा। यसमा एउटा कुरा छ टिएलबी भन्ने, जसले चाहिँ नर्मल्ली यो पेज फल्टलाई अलिक कम गर्ने मद्दत गर्छ है त। टिएलबी भनेको ट्रान्सलेसन लुकअसाइड बफर हो है। ट्रान्सलेसन लुकअसाइड बफर भनेको के हो त भन्दाखेरि बफर भन्दा बित्तिकै एउटा टेम्पोररी स्टोरेज, एउटा क्यास जस्तो बुझ तिमीहरूले होइन। सो यो पनि एउटा क्यास हो है, सिपियुले युज गर्ने। यसले चाहिँ के कुरा गर्छ त भन्दाखेरि जुन हाम्रो पेज टेबल हुन्छ नि, पेज टेबलभित्र डिफ्रेन्ट एन्ट्री हुन्छ है, किनभने there are so many pages होइन, एन्ड then सबै पेजेसको आफ्नो आफ्नो फ्रेमसँग म्यापिङ हुनुपर्छ राइट, टन्नै हुन्छ। त्यसमध्ये पनि कुन कुन स्पेसिफिक पेजहरू चाहिँ एकदम बढी युज भइरहेको छ नि त्यसलाई चाहिँ नि त्यसले स्टोर गरेर राखिदिन्छ। अब यसको ऊ के हुन्छ त भन्दाखेरि जब चाहिँ नि ओएसलाई त्यो पेज टेबल एक्सेस गर्नुपर्ने हुन्छ, त्यो फ्रिक्वेन्टली युज त हाम्रो यहीँनिर छ कि यही क्यासमा छ, सो एकदमै छिटो भइहाल्छ है। जस्तै let's suppose यसमा P5 र P6 चाहिँ एकदमै बढी युज भइरहेको छ कि भने यो P5 र P6 को जति पनि इन्फर्मेसन छ पेज टेबलको, यसले यो टिएलबीले राखिदिन्छ आफूले होइन। सो टिएलबीले राखिदिइसकेपछि अब यहाँनिर के हुन्छ त भन्दाखेरि जब जब P5 र P6 चाहिन्छ, जुन चाहिँ एकदम बढी हामीलाई चाहिरहेको छ, तिनीहरूलाई एक्सेस गर्न हामीलाई टाइमै लाग्दैन होइन। सो हामी अब पेज टेबलमै जानुपर्ने भएको भए हामीलाई टाइम लाग्थ्यो होइन, तर यहाँनिर टाइम लागेन, कसले गर्दा त टिएलबीले गर्दा। सो यही नै हो यो कन्सेप्ट है, यसले जस्ट स्पिड अप गरिदिन्छ कि त्यो मेमोरी ट्रान्सलेसन, सरी एड्रेस ट्रान्सलेसनलाई चाहिँ। अब हामी हेरौँ पेज रिप्लेसमेन्ट अल्गोरिदम। अहिले अघि भनिसकेँ फ्रेम हाम्रो लिमिटेड हुन्छ, त्योभित्र जुन पेजहरू यहाँ बसिरहेको छ, let's suppose तिनवटा फ्रेम छ भने P2, P3, P1, P2 र P3 बसिरहेको छ। यहाँनिर चाहिँ हामीले P4 अब यहाँ राख्नु पऱ्यो भने कुनलाई चाहिँ फालेर P4लाई राख्ने त नि होइन, P1लाई फाल्ने हो कि P2लाई फाल्ने हो कि P3लाई फाल्ने त, कुनलाई फालेर P4लाई राख्ने, त्यो कुरा हामीले यहाँ डिसाइड गर्नुपर्ने हुन्छ। त्यही रिप्लेसमेन्ट अल्गोरिदमले चाहिँ त्यही नै कुरा के गर्छ त भन्दाखेरि म्यानेज गर्छ है त। सो जब जब पेज फल्ट हुन्छ, डिस्कबाट त्यहाँनिर ल्याउन पर्ने हुन्छ, त्यति बेला नयाँ पेज हामीले के गर्नुपर्ने हुन्छ, त्यसमा लोड गर्नुपर्ने हुन्छ, पुरानोलाई रिप्लेस गर्नुपर्ने हुन्छ। कसरी गर्ने त्यही अल्गोरिदम हामीले यहाँ हेर्छौँ है। सुरुमा एकदमै सिम्पल अल्गोरिदम छ, फर्स्ट इन फर्स्ट आउट। सुरुमा जुन आएको हो त्यसलाई नै बाहिर निकालिदिउँ, सकिहाल्यो है। सो अब हेर है, यो यस्तो खालको क्वेसनहरू एकदमै सोध्छ इक्जाममा है। अब यो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। हामीलाई यसरी पेज भनेर P1, P3, P4 भनेर पेज भनेर दिँदैन कि, हामीलाई यहाँ नम्बर दिन्छ, यसरी पेज रिफरेन्स स्ट्रिङ भनेर दिन्छ है। सो यो भनेको पेजहरू हो, सुरुमा 3 छ, त्यसपछि 5, 3 छ, 5 छ, 4 छ होइन, 7 छ, 1 छ, 5 छ। यो भनेको लगातार यो पेजहरू चाहिँ चाहिन्छ भनेर दिएको। र यहाँ पेज फ्रेमको साइज पनि दिएको छ अथवा नम्बर अफ पेज फ्रेम दिएको छ। यो 4 छ, एकपटकमा ऱ्याममा 4वटा पेजसम्म अटाउन सक्छ भन्यो। सो यसलाई कसरी गर्नु त? अब हेर है, अब फर्स्ट इन फर्स्ट आउटले पहिला जुन आएको त्यसलाई रिप्लेस गर्छ भन्यो नि त। सो हेर, सुरुमा चाहिँ हामीले 3 राख्नु पऱ्यो कि। अब यहाँ मेमोरीमा हेर्ने हो भने त मेमोरीमा त सबै फ्रेम खाली छ नि त, सुरुमा त केही पनि छैन। सो हामी 3 एज it is राखिदिइहालौँ, भइहाल्यो। ओके, यसमा पेज फल्ट भयो किनभने सुरुमा 4वटा जुन हाम्रो फ्रेम छ यो त खाली थियो नि त। सो यो जुन हाम्रो 3 भन्ने पेज छ यसलाई त हामीले डिस्कबाट यहाँनिर राखेको हो नि त सुरुमा, होइन र? सो यस्तो केसमा के भयो त? पेज फल्ट भयो। पेज फल्ट त्यति बेला हुन्छ जति बेला चाहिँ नि हाम्रो यो जुन मेमोरीमा भएको पेजहरू छ त्यो यहाँ प्रेजेन्ट हुँदैन नि, हामीलाई जुन रिफरेन्स चाहिएको छ त्यो चाहिँ मेमोरीमा प्रेजेन्ट छ भने चाहिँ हाम्रो हुँदैन, त्यसमा छैन भने चाहिँ हुन्छ है। त्यति कुरा याद राख्ने तिमीहरूले। ओके, ल यो भयो है त। सो यहाँनिर चाहिँ अब यहाँ तिमीहरूले हेऱ्यौ भने सुरुमा 3 भयो, ओके, पेज फल्ट भयो, ठिक छ, बाहिरबाट ल्याउनु पऱ्यो यसलाई। त्यसपछि पनि 3 छ, 3 त यहाँ पहिल्यै छ, थप्न पऱ्यो र परेन, पहिल्यै यहीँ थियो, भइहाल्यो, हामीलाई मजा भयो। सो पेज फल्ट यसमा भएन। अब आयो 5, 5 त हामीसँग छैन, सो 3, 3 पछि हामीले 5 राख्यौँ है। ओके, 3 5 भयो अनि पेज फल्ट भयो, यसमा 5 थिएन पहिला मेमोरीमा, सो हामीले बाहिरबाट ल्याउनु पऱ्यो, that is page fault है त। त्यसपछि 4को पालि आयो, 4 पनि छैन, सो 3 5 4 भयो, पेज फल्ट भयो है। अब 7 आयो, 7 छैन अहिलेसम्म, सो यसमा पनि पेज फल्ट भयो, 3 5 4 7 है। अब यहाँबाट हाम्रो मेन कुरा सुरु हुन्छ, किनभने यसमा 4वटा मात्र अट्छ। अब यहाँ 1 आयो, 1 यहाँ पहिलेबाट छैन, सो बाहिरबाट ल्याउनु पऱ्यो, पेज फल्ट भयो। बाहिरबाट ल्याउँदा 1लाई केले रिप्लेस गर्ने त भन्दाखेरि फिफोमा, यानि कि फर्स्ट इन फर्स्ट आउटमा पहिला जुन आएको थियो त्यसलाई हामीले फालिदिने। पहिला कुन आएको, 3 आएको हो नि त, सो 3लाई हामीले फालिदिने, सो 5 4 7 भइहाल्यो अनि 1 भयो। ओके, कोहीले चाहिँ अब 3 5 4 7 पहिला थियो, अब 3लाई रिप्लेस गरे हो नि त, यसले 3लाई फाल्यो, सो 1 5 4 7 यसरी पनि लेखिरहेको हुन्छन् होइन, यसरी पनि लेख्न पाइयो, अथवा 5 4 7लाई अगाडि राखेर 1लाई चाहिँ लास्टमा लेख्न पनि पाइयो, जसरी लेखे पनि केही फरक पर्दैन है त। ल, सो 5 यो 3 गएर 1 चाहिँ आयो, पेज फल्ट चाहिँ भयो। अब यहाँ 5 छ है, यहाँ लगातार है त फेर्ने, 5 छ, 5 त यहाँ पहिल्यै छ, सो पेज फल्ट भएन, ठिक छ, केही गर्नै परेन हामीले। फेरि 5 आयो, 5 पहिल्यै छ, केही भएन, केही गर्नै परेन। 1 आयो, फेरि 1 त यहाँ पहिल्यै छ, केही गर्नै परेन, पेज फल्ट भएन। त्यसपछि 4 आयो, 4 पनि यहाँ पहिल्यै छ, केही गर्नु परेन, पेज फल्ट भएन। त्यसपछि आयो 3, अब 3 यहाँ छैन, सो अब 3लाई कुनले रिप्लेस गर्नु त, बाहिरबाट ल्याउनु पऱ्यो, सो पेज फल्ट भयो। अब 5ले गर्नु पऱ्यो, किनभने सबैभन्दा पुरानो भनेको यहाँनिर 5 हो है, 3 आएको थियो, 3 पछि 5 आएको थियो नि त, सो फर्स्ट भनेको 5 हो, सो यसलाई रिप्लेस गऱ्यौँ, सो 4 7 1 अनि 3 चाहिँ यहाँनिर आयो। त्यसपछि 7 छ, 7 त यहीँ छ, ओके, सो केही भएन। त्यसपछि कुन छ, 6 छ, 6 यहाँ छैन है। सो अब यहाँ सबैभन्दा पहिला कुन आएको, 4 चाहिँ आएको होइन, 4 यहाँनिर सबैभन्दा पहिला 4 आएको थियो, सो 4लाई रिप्लेस गरेर हामीले 6लाई लेख्यो। त्यसपछि छ 3, 3 यहीँ पहिल्यैबाट छ, पेज फल्ट भएन। 4 यहाँ छैन है, सो यो 7 चाहिँ पहिला आएको हो यो मध्ये, सो 7लाई हामीले रिप्लेस गऱ्यौँ एन्ड then 4लाई लास्टमा राख्यौँ है त, सो पेज फल्ट भयो। अब 1 यहाँ पहिल्यै छ, सो पेज फल्ट भएन है। कतिवटा पेज फल्ट भयो त भन्दाखेरि 8वटा। जहाँ जहाँ चाहिँ नि हाम्रो पेज फल्ट भएन नि त्यो ठाउँलाई हिट भनेर भन्छ कि है त। So the number of time where page fault didn't happen that is called hit. Hit ratio भनेको चाहिँ टोटल नम्बर अफ रिफरेन्स तलतिर र माथि हिट राख्यौँ भने चाहिँ त्यसले हामीलाई हिट रेसियो दिन्छ टोटल मध्ये है। टोटल यहाँ 16वटा छ नि त, यो सबै गर्दाखेरि 16वटा मध्ये 8वटामा चाहिँ के आएन त भन्दाखेरि हिट आयो भने हिट रेसियो हाम्रो कति भयो त भन्दाखेरि यो भयो है त, 0.5 भयो। अनि मिस रेसियो भने पनि सेम हो, तर यसमा हिट राखिन्छ, यसमा चाहिँ मिस राखिन्छ कि हिट बाहेक अरू जहाँ जहाँ चाहिँ पेज फल्ट भयो त्यसलाई हामीले मिस भनिन्छ, त्यो राखिन्छ। त्यो पनि यहाँनिर 8 छ, सो 0.5 आयो है। ल, फिफोको एउटा डिसएडभान्टेज चाहिँ के हो भने एकदमै धेरै युज भइरहेको जुन पेज छ त्यसलाई नै रिप्लेस गरिदियो भने फेरि त्यसलाई ल्याउनु पर्ने हुन्छ, सो पेज फल्ट धेरै हुनसक्छ कि यसमा है त। अनि यसमा एउटा के कुरा पनि हुनसक्छ त्यो फिफोमा भन्दा, जस्तै हामीलाई के लाग्न सक्छ, यहाँ यो फ्रेमको साइज हामीले बढायौँ भने होइन, फ्रेमको साइज अब यहाँ 5 बनायौँ 6 बनायौँ भने त अझ हामीलाई सजिलो हुन्छ, अझ धेरै अट्छ होइन, अझ यहाँ पेज फल्टहरू हुँदैन जस्तो लाग्छ नि। तर कतिपय केस यस्तो पनि हामीले देखियो कि जहाँ फ्रेम नम्बर बढाउँदा झन् धेरै बढ्यो अरे कि पेज फल्टहरू। त्यसलाई नै हामीले के भनिन्छ त भन्दाखेरि, अब यसलाई कसरी प्रोनाउन्स गर्छ I don't know है, बिलेडी एनामोली भन्छ क्या अरे यसलाई, एनोमोली। सो त्यो भनेको त्यही नै हो फिफोमा है, अथवा कहिलेकाहीँ सेकेन्ड चान्समा पनि increasing the number of page frame can paradoxically होइन lead to increase of number of page fault है, जुनलाई चाहिँ हामीले के भनिन्छ त यो भनिन्छ है। ल, कहिलेकाहीँ हुन्छ यो, जस्तै अब एउटा इक्जाम्पल, अब यो स्ट्रिङको लागि चाहिँ 3वटा फ्रेम युज गऱ्यौँ भने 9वटा पेज फल्ट देखिन्छ अरे, तर 4वटा युज गऱ्यौँ भने 10वटै देखिन्छ अरे कि है त। यो कुरा भयो। अब हामी हेरौँ सेकेन्ड चान्स। सेकेन्ड चान्स भनेको अर्को एउटा मेथड हो। यसमा चाहिँ के गरिन्छ भने हामीले फर्स्ट इन फर्स्ट आउट नै हो यो होइन, तर फर्स्ट इन फर्स्ट आउटमा पनि हामीले कुनै कुनै यस्तो खाले पेजहरू जुन चाहिँ अलि बढी युज भएको छ होइन, एकचोटिभन्दा बढी युज भयो भने त्यसलाई चाहिँ हामीले सेकेन्ड चान्स दिन्छौँ कि। हामीले के सोच्छौँ भने यो त फेरि पनि युज हुनसक्छ, so let's give it a second chance भनेर त्यसलाई सेकेन्ड चान्स हामीले दिन्छौँ कि। त्यो नै हाम्रो के हो त भन्दाखेरि सेकेन्ड चान्स हो है त। सो हरेक पेजको एउटा रिफरेन्स बिट हुन्छ, हरेक पेजको एउटा रिफरेन्स बिट हुन्छ। यदि त्यो पेज एकचोटि मात्र युज भएको छ भने त्यसको रिफरेन्स बिट 0 हुन्छ। यदि त्यो पेज एकचोटिभन्दा बढी युज भयो, दुईचोटि युज भयो, तिनचोटि युज भयो भने त्यसको 1 हुन्छ रिफरेन्स बिट। ओके, र फिफोमा हामीले पहिला जुन आएको हो त्यही हामीले हटाउने हो नि त बेसिकली। र पहिला जुन आएको छ, let's suppose यहाँ P1, P2 र P3 छ अरे होइन। अब P1 चाहिँ सुरुमा आएको अरे, फिफोमा P1 replace हुन्थ्यो, तर यहाँनिर चाहिँ हामीले के हेरिन्छ त, यो रिफरेन्स बिट 0 छ कि 1 छ भनेर हेरिन्छ। यदि यो 0 छ भने यो खासै युज भएको छैन भन्ने बुझिन्छ, यसलाई रिप्लेस गरिहालिन्छ। यदि यो 1 छ भने चाहिँ ओके, यो चाहिँ एकचोटि अझ बढी युज भएको रहेछ, यसलाई चाहिँ सेकेन्ड चान्स दिउँ भनेर हामी P2लाई, सेकेन्डवालालाई अथवा जसको चाहिँ नि रिफरेन्स बिट एकदम थोरै छ त्यसलाई चाहिँ हामीले रिप्लेस गरिन्छ है त। सो अहिले अब P2को रिफरेन्स बिट 0 थियो, P3को पनि 0 थियो भने P2 चाहिँ अब हाम्रो गयो, P1ले सेकेन्ड चान्स पायो। र यसले सेकेन्ड चान्स पाउने बित्तिकै यसको यो जुन 1 छ त्यो पनि घटेर 0मा पुग्छ। अब फेरि सेकेन्ड चान्स त पाउँदैन है। सो अब कुनै रिप्लेस गर्न आयो भने अब चाहिँ P1 जान्छ, यसले एकचोटि मात्र सेकेन्ड चान्स पायो है। ल त्यो यसलाई एकचोटि इक्जाम्पल गरेर हेऱ्यौँ अनि बुझिन्छ है त। सो यही नै लेखेको छ यहाँनिर। जस्तै हाम्रो इक्जाम्पलमा अब हामीलाई यहाँ रिफरेन्स दिएको छ अनि फ्रेमको साइज दिएको छ 3 है त। सो 2 3 2 1 यो छ है। सुरुमा छ 2, अब 2 हामीले लेख्यौँ, ठिक छ, फर्स्टमै लेख्यौँ, यसको रिफरेन्स बिट 0 भयो। ओके, अनि छ 3। अब 3को कुरा गर्नुपर्दा चाहिँ 3 यहाँ छ र छैन, सो पेज फल्ट भयो यसमा है, यसमा पनि भइरहेको छ पेज फल्ट, यसमा पनि भयो पेज फल्ट है। सो 2 0 नै छ, 3 रिफरेन्स बिट 0 नै छ है। अर्को कुन छ 2 र 3 पछि फेरि 2 छ, 2 त फेरि एकचोटि युज भयो, यहीँनिर छ, पेज फल्ट हाम्रो भएन, हिट भयो होइन। सो 2को अब यो रिफरेन्स बिट बढेर 1मा पुग्यो, 3को रिफरेन्स बिट त 0 नै छ, 2ले सेकेन्ड चान्स पाउँछ रिप्लेस हुँदाखेरि। अनि त्यसपछि हाम्रो छ 1 है। सो 1 यहाँ छैन, सो पेज फल्ट भयो। 2को रिफरेन्स बिट छ 1, 3को रिफरेन्स बिट छ 0, एन्ड then 1को रिफरेन्स बिट कति छ त भन्दाखेरि हाम्रो 0 नै भयो है, एकचोटि मात्र युज भइरहेछ, यहाँ पेज फल्ट भयो है त, एस लेख्दै मैले। अनि त्यहाँपछि 1 पछि कुन छ 5 छ, सो 5 अब यहाँ आएर छैन, सो पेज फल्ट भयो। अब फिफोमा 2 रिप्लेस हुन्थ्यो किनभने 2 सबैभन्दा पुरानो थियो, तर यहाँनिर 2 भएन रिप्लेस, 3 भयो किनभने 2ले सेकेन्ड चान्स पाएको थियो। सो 2को जुन हाम्रो यो छ यो अब 0मा गयो कि है, किनभने यसले सेकेन्ड चान्स पाइसक्यो नि त। सो अब यो 1 राखिराख्ने अनि 0मा गयो यो। अनि 3 चाहिँ हाम्रो रिप्लेस भयो, 3लाई कसले रिप्लेस गर्यो त 5ले रिप्लेस गर्यो, जसको पनि रिफरेन्स बिट 0 नै छ, 1 त हाम्रो यहाँ छँदैछ है। ल 5 पछिको छ अब 2 नै छ, फेरि 2 एकचोटि फेरि युज भयो, सो यहाँ 1 भयो है त, 1 गरिदिइहालौँ, पेज फल्ट भएन यहाँनिर। अनि यहाँ 5को पनि 0 भयो, 1को पनि 0 भइहाल्यो है त। त्यसपछि फेरि 4 छ, 4 यहाँनिर छ छैन, सो अब 2 जानुपर्ने हो खासमा, 2 त एकदम पहिल्यैबाट छ नि त, तर यहाँ 2 गएन, किन 2 गएन त भन्दाखेरि 2ले सेकेन्ड चान्स पायो है। यहाँ 2को 0 गयो, अब 5 चाहिँ जाने भयो, 5 जाने भयो कि 1 जाने भयो, 1 जाने भयो, किनभने सुरुमा आएको को हो 1 होइन त, सो 1 आउने भयो है, 1 जाने भयो है त। 5 चाहिँ पछि आएको हो नि त, सुरुमा त 1 आएको, सो 5 अब एज it is नै आउने भयो, अब 1 है, सरी 1 चाहिँ रिप्लेस भयो, 1लाई 4ले रिप्लेस गर्यो, 4को पनि रिफरेन्स बिट 0 भयो है। सेम वेमा गर है त, यहाँ 5 अब एकचोटि पहिल्यै थियो, सो यहाँ 1 भयो रिफरेन्स बिट, ओके, कुनै पनि रिप्लेस भएन, हिट भयो। 3 हेर त, 3 यहाँ थिएन है, सो अब 2 चाहिँ रिप्लेस भयो, ओके, 2 सबभन्दा पुरानो हो नि त, यसले सेकेन्ड चान्स पनि अघि नै पाइसक्यो हो, सो 2 अब रिप्लेस भयो है। अनि एन्ड then so on है त, यो यही नै हो, यो गर है त तिमीहरू, ल सेम वेमा गर्ने हो कि सबै है। ल अर्को छ अप्टिमल पेज रिप्लेसमेन्ट अल्गोरिदम। यो भनेको one of the best algorithm हो है, किनभने जो अब नर्मल्ली हाम्रो प्र्याक्टिकल जुन छ त्यसमा चाहिँ नर्मल्ली युज हुँदैन अरे यो है त, तर पनि यो भनेको बेस्ट अल्गोरिदम हो। यसले के हेर्छ भने यसले पुरा फ्युचर हेर्छ कि यहाँदेखि यहाँसम्म जुन यो रिफरेन्स छ सब हेर्छ। अनि कुनै एउटा पेजलाई रिप्लेस गर्न पर्यो भने त्यो पेज चाहिँ फ्युचरमा कतिचोटि युज हुन्छ भनेर त्यसलाई हेर्छ। यदि त्यो एकदमै धेरै पटक युज हुन्छ भने त्यसलाई गर्दैन रिप्लेस है। त्यहाँबाट अब तिनवटा जुन छ त्योमध्ये सबैभन्दा थोरै जुन युज हुन्छ त्यसलाई चाहिँ यसले रिप्लेस गर्छ है त। ल एकचोटि यो इक्जाम्पल हेरौँ है त। यहाँनिर यो दिएको छ रिफरेन्स ऊहरू, अनि त्यसपछि यहाँनिर तिनवटा दिएको छ है त फ्रेम। सो 7 पेज फल्ट भयो, 7 राख्यौँ, 0 पेज फल्ट भयो, राख्यौँ 0, 1 पेज फल्ट भयो, राख्यौँ 2। हेर अब हेर है, यहाँनिर चाहिँ हामीले कुनलाई रिप्लेस गर्ने त? 7लाई गर्ने कि 0लाई गर्ने कि 1लाई गर्ने? हामी छौँ यहाँ 2निर, 2बाट यतापट्टि कुन चाहिँ बढी युज भएको छ त्यसलाई हेर्ने। सबैभन्दा पहिला 7लाई हेरौँ, 7 युजै भएको छैन, सो अभियसली यही नै रिप्लेस हुने भयो। अब युज हुँदैन, यसलाई राखेर के गर्ने? 0लाई हेरौँ त, 0 त एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि युज भइरहेको छ। 1लाई हेरौँ, 1 पनि अब यहाँ एकचोटि युज भइरहेको छ भनेपछि 7 चाहिँ युज भएको छैन, 7 रिप्लेस भयो। कसले त भन्दाखेरि 2ले, पेज फल्ट भयो यसमा। अब 0 आयो है, 0 त यहीँनिर छ, पेज फल्ट भएन है। अब 3 आयो, कसले रिप्लेस गर्नु त? यहाँ छ 2, 0 र 3, हामी यहाँनिर छौँ 3मा होइन। सो 2, 0 र 3मा कुन चाहिँ बढी युज भएको छ हेर्नु पऱ्यो है। यहाँबाट 0 तिनचोटि युज भएको छ, 2 हाम्रो दुईचोटि युज भएको छ, 3 पनि हाम्रो दुईचोटि युज भएको छ। अब हेर है, 2 पनि दुईचोटि युज भएको छ, 3 पनि दुईचोटि नै युज भएको छ होइन। 0 हाम्रो तिनचोटि भएको छ भने 0 त अब धेरै भयो, यसलाई हटाउनु मिलेन। 2 र 3मा कसलाई हटाउने भन्ने कुरा हो है। सरी 3 होइन क्यारे, 1 हो है, हामी यहाँनिर छौँ नि त, 2 0 1। सो 2 दुईचोटि, 1 एकचोटि, 0 चाहिँ तिनचोटि भनेपछि अब 1 एकचोटि भयो, 1लाई चाहिँ 3ले रिप्लेस गर्यो, पेज फल्ट भयो। ओके, यसपछि अब कुन आयो? 0 आयो, पेज फल्ट भएन, भइहाल्यो। त्यसपछि आयो 4, कसले रिप्लेस गर्नु त? 2, 0 र 3 मध्ये कसले रिप्लेस गर्नु त? 4बाट। सो 2 दुईचोटि युज भएको छ, 3 पनि दुईचोटि युज भएको छ, 0 पनि दुईचोटि युज भएको छ, सरी 2 त तिनचोटि युज भएको छ क्यारे होइन। र 3 र 0 चाहिँ दुई दुईचोटि युज भएको छ भनेपछि 3 र 0मा कुन हटाउने? जुन हटाए पनि केही हुँदैन 3 र 0मा है, त्यसले हाम्रो त्यो पर्फर्मेन्समा कुनै पनि असर पार्दैन। सो एउटा कुनै हटाइदिउँ, 0 हटाइदिएँ ल। सो 0को ठाउँमा 4 राखेँ, भयो है त, पेज फल्ट भयो। अब 2, 2 यहाँ पहिल्यै छ, पेज फल्ट भएन। 3, 3 पहिल्यै छ, पेज फल्ट भएन। अब 0 फेरि आयो, कुनले रिप्लेस गर्नु त? 2, 4 र 3मा कुन बढी युज भएको छ हेर त, यहाँदेखि यता। अब 2 दुईचोटि युज भएको छ, 3 एकचोटि युज भएको छ होइन, 4 त एकचोटि पनि छैन। सो 4लाई अब 0ले रिप्लेस गरियो है त, पेज फल्ट भयो। 3 हेर, 3 यहीँ छ, भएन, 2 यहीँ छ, भएन। अब 1, अब 2 0 3मा कसले रिप्लेस गर्नु त है? 2 र 0 एक एक पटक युज भइरहेको छ, 3 भएको छैन, सो 3 है त। अनि यहाँ 2 आयो, 2 पहिल्यै छ, 0 आयो, 0 पहिल्यै छ है। सो यहाँ हेऱ्यो भने यहाँ एकदमै के छ त भन्दाखेरि धेरैवटा हिट छ कि, किनभने यसले पछिसम्मको हेरेर जुन बढी युज हुन्छ त्यसलाई थुपुक्क राखिरहेको छ कि यसले है त। सो त्यही भएर यो बेस्ट हाम्रो के हो त भन्दाखेरि अल्गोरिदम हो। अर्को हुन्छ हाम्रो एलआरयु। एलआरयु भनेको लिस्ट रिसेन्टली युज है त। यसमा चाहिँ हामीले के हेरिन्छ त भन्दाखेरि यसले यस्तो पेजलाई चाहिँ रिमुभ गर्छ कि जुन एकदमै अगाडि युज भइसकेको थियो, त्यसपछि युजै भएको छैन कि है त। एकदमै अगाडि युज भएकोलाई चाहिँ यसले के गर्छ त भन्दाखेरि अब फेरि पनि यो युज त हुन्न होला भनेर रिप्लेस गरिदिन्छ कि। यसको इक्जाम्पल हेरेपछि हामीले बुझिन्छ है। सो इक्जाम्पल सेम नै छ क्यारे, तिनवटा फ्रेम छ, हेरौँ है। 7, 7 0, 7 0 1, यहाँसम्म ठिक छ के भने। अब हेर 2 कसले रिप्लेस गर्नु त? सबैभन्दा अगाडि 7 0 र 1मा सबैभन्दा अगाडि त 7 युज भयो नि त होइन र है, सबैभन्दा अगाडि, त्यसपछि 0, त्यसपछि 1 युज भयो भने 7लाई अब रिप्लेस गर्यो 2ले। ओके, पेज फल्ट भयो। त्यसपछि चाहिँ हाम्रो 2 पछि 0। अब 0 हेर त, 0 त्यहाँ पहिले छ, सो पेज फल्ट भएन है। सो यहाँ 0 आयो है त। अब हाम्रो आयो 3। अब हेर है, 2 0 1मा कुन रिप्लेस हुनु त? 2 हेर त, 2 यहाँ यहीँनिर युज भएको थियो, 0 त यहीँ युज भएको थियो भनेपछि सबैभन्दा अगाडि युज भएको त 1 रहेछ नि त, सबभन्दा माथि युज भएको त होइन र। सो सबभन्दा माथि जुन युज भएको छ, अगाडि नै एकदम पहिले युज भएको, त्यसलाई चाहिँ हामीले हटाउनु पऱ्यो। सो 1लाई हटाएर हामीले कसलाई राख्यो त? 3लाई राख्यो। त्यसपछि फेरि 0 आयो, 0 यहीँनिर चाहिँ केही गर्नु परेन। अब 4 आयो, कसले रिप्लेस गर्नु त? यहाँ 2 0 र 3मा कुन चाहिँ अगाडि युज भएको छ हेर त। 3 यहाँ युज भयो, 0 यहाँ युज भयो, 2 सबैभन्दा माथि युज भएको रहेछ। सो 2लाई चाहिँ हामीले रिप्लेस गऱ्यौँ 4ले है। त्यसपछि फेरि आयो 2। अब 2लाई कसले रिप्लेस गर्नु त भन्दाखेरि 4 0 र 3मा सबैभन्दा अगाडि जुन युज भएको त्यही, 0 यहीँ युज भएको थियो, 4 यहीँ युज भएको थियो, 3 चाहिँ सबैभन्दा अगाडि युज भएको रहेछ। सो 3लाई रिप्लेस गरियो। ओके, सो यहाँ पेज फल्टको काउन्ट लेख्यो। अनि यसरी नै गर्दै जाने है त। जुन सबैभन्दा माथि युज भएको छ, सबैभन्दा अगाडि युज भएको छ, त्यसलाई चाहिँ हटाउने, भर्खर भर्खर रिसेन्टली युज भएकोलाई चाहिँ राख्ने है त। सो त्यही हामीले गरियो भने त्यसलाई हामीले एलआरयु भनिन्छ, लिस्ट रिसेन्टली युज है।
अर्को छ हाम्रो लिस्ट फ्रिक्वेन्टली युज। यो लिस्ट फ्रिक्वेन्टली युजमा चाहिँ हामीले के गरिन्छ त भन्दाखेरि अब लोएस्ट फ्रिक्वेन्सी अफ युज, योभन्दा अगाडि जुन चाहिँ एकदमै थोरै युज भएको थियो नि त्यसलाई चाहिँ हामीले हटाइन्छ कि। सो यसमा हामीले फ्रिक्वेन्सी काउन्ट पनि गरिन्छ। भन्नुको मतलब चाहिँ कुनै पनि कतिपटक युज भएको थियो योभन्दा अगाडि त्यसलाई हेरिन्छ कि है त। र अगाडि जुन बढी युज भएको छ त्यो फ्युचरमा पनि बढी युज हुनसक्छ भन्ने हुने चान्स बढी छ भन्ने एउटा अल्गोरिदमको बेसिसमा चाहिँ यसले काम गर्ने हो है त। सो यसलाई एकचोटि इक्जाम्पल हेरौँ त यहाँ। सो यो 7 भयो, ठिक छ। 7 एकचोटि 0 एकचोटि युज हुनु भनेको 0 हो, दुईचोटि युज हुनु भनेको 1 हो, तिनचोटि युज हुनु भनेको 2 हो, एन्ड then so on है त। एकचोटि त सबै युज भएकै हुन्छ नि त। सो यहाँ 0बाट हामीले सुरु गर्ने है। ल अब 0 भयो, 0 पनि यहाँ 0 गर्ने 0 भयो, एन्ड then 1 भयो, 1को काउन्ट पनि यहाँ 0 नै भयो। ओके, अब 2 हेर कसले रिप्लेस गर्नु त, यहाँ तिनटै 0 छ, अब जसले रिप्लेस गर्ने नि केही भएन नि त हैन। सो अब यहाँनिर चाहिँ यस्तो भयो भने चाहिँ अब कुनै माथिको एउटा कुनै अल्गोरिदम युज गर्दा हुन्छ कि, जस्तै फिफो युज गर्दा भयो, फर्स्टमा जुन आएको थियो त्यसलाई रिप्लेस गरिदिउँ। अब यो तिनवटामा एउटा गर्नै पर्छ जुन गऱ्यो नि होइन, सो बरु फर्स्टमा जुन आएको छ त्यसलाई गरिदिउँ। सो यहाँ हामीले के गर्यो त भन्दाखेरि 2लाई गरियो है त। सो यहाँ 2 आयो, 7 हट्यो, ओके 0 1 र 2 भयो, 2को पनि 0 भयो। अब 0 फेरि एकचोटि यहाँ युज भयो भनेपछि 0को फ्रिक्वेन्सी काउन्ट 1 भयो। अब 3 आयो, अब कसलाई हटाउनु त, 0को त काउन्ट 1 छ, यसलाई हटाउनु मिल्दैन, यो अगाडि नै एकचोटि युज भइसकेको छ, यसलाई हटाउनु मिल्दैन है। ल अब 0चोटि युज भएको चाहिँ यो दुईवटा हो, अथवा 0 काउन्ट भएको यो दुईवटा, यो दुईवटा मध्ये एउटालाई हटाउने हो। सो यो दुईवटा मध्ये एउटा जसलाई हटाइने भयो, जस्तै 1 चाहिँ अगाडि आएको थियो, सो 1लाई हटाइदिउँ। ओके, सो 1लाई हटाइसकेपछि यहाँनिर 0 1 भइहाल्यो, 3को 0 2को 0 भयो, फेरि आयो 0। सो यहाँ 0को काउन्ट त अब 2 पुगिसक्यो होइन, अनि त्यहाँपछि यो पेज फल्ट पनि भएन। अब 4 आयो, कसले रिप्लेस गर्नु त, 0को काउन्ट 2 छ, 3को काउन्ट 0 छ, अनि 2को काउन्ट पनि 0 छ। अब 3 त रिसेन्टली आएको, 2 चाहिँ एकदम पुरानो, यसलाई चाहिँ हामीले रिप्लेस गरिदिउँ है त। सो 4 यहाँनिर आयो, अब फेरि 2 आयो, अब 2को काउन्ट हेरेर त बढेर 1मा पुग्यो। ओके, फेरि 3 आयो। अब 3 आइसकेपछि चाहिँ हामीले के गर्नु त भन्दाखेरि 0लाई हटाउनु मिलेन, काउन्ट 2 छ, धेरै छ है, 2लाई पनि हटाउनु मिलेन, काउन्ट 1 छ, सबैभन्दा काउन्ट थोरै भएको 0 भएको भनेको 4 हो। सो 4लाई हटाइदिउँ र 3लाई यहाँनिर राखौँ। अब 3लाई यहाँनिर राखेपछि 3को काउन्ट 0 हुँदैन कि 1 हुन्छ, किनभने 3 त पहिला पनि एकचोटि युज भइसकेको छ नि त माथि होइन र। सो 3को काउन्ट अब के भयो त 1 भयो। सो 0को काउन्ट 2, यसको 1 र यसको 1 भइहाल्यो। ओके, अब आयो हाम्रो 0 है, 0 यहीँनिर छ, केही भएन, 3 पुगिसक्यो काउन्ट। त्यसपछि 3 आयो, 3 पनि यहीँनिर छ, 2 पुगिसक्यो काउन्ट। त्यसपछि 2 आयो, 2 पनि यहीँनिर छ, 2 पुगिसक्यो काउन्ट है। अब 3 2 र 2 पुग्यो काउन्ट है त। अब हेर 1को पालि, अब 1लाई रिप्लेस गर्नुपर्ने भयो, कसलाई गर्नु त रिप्लेस भन्दाखेरि अब यो 2 2 छ दुइटाको, यो मध्ये जुन पुरानो हो त्यसलाई गर्ने त। पुरानो त 3 हो क्या अरे, होइन 2 होला पुरानो है, 2 यहाँनिर आएको थियो, 3 यहाँनिर आएको थियो। सो 2लाई रिप्लेस गरौँ। सो 1को पनि काउन्ट अब कतिमा पुग्यो त 1 पुग्यो, किनभने 1 एकचोटि अगाडि पनि युज भएको थियो नि त। सो 1को काउन्ट 1 भयो है। एन्ड then लास्टमा पनि त्यही गर्ने, यहाँ 2 पहिले छैन क्या अरे 2 है त। सो 2लाई अब रिप्लेस गर्नु पऱ्यो, कसले गर्नु त भन्दाखेरि 1को काउन्ट सबैभन्दा सानो छ त्यसले गर्ने है त। सो यहाँ भयो। ओके, ल सो लिस्ट फ्रिक्वेन्टली युज है त। लास्ट टाइम जुन एकदमै थोरै युज भएको थियो त्यसलाई रिप्लेस गर्ने, जसको काउन्ट थोरै छ त्यसलाई रिप्लेस गर्ने है। ल अब एउटा क्लक पेज रिप्लेसमेन्ट अल्गोरिदम भन्ने पनि छ, यसलाई पनि हेरौँ है। यो भनेको सेकेन्ड चान्स नै हो बेसिकली है त। यसमा एउटा युज बिट भन्ने युज हुन्छ जुन चाहिँ 0 अथवा 1 हुन्छ। 0 भनेपछि यो यसले सेकेन्ड चान्स पाउँदैन, 1 छ भने चाहिँ यसले सेकेन्ड चान्स पाउँछ है। र यहाँ चाहिँ एउटा क्लकको एनालोजी युज हुन्छ है त। क्लकमा त्यतिवटा नै नम्बर हुन्छ जतिवटा हाम्रो फ्रेम हुन्छ, तिनवटा फ्रेम छ भने तिनवटा नम्बर हुन्छ क्लकमा है। र क्लकको सुई हुन्छ, सुई चाहिँ हाम्रो एउटा कुनै पनि पेजमा लागेको हुन्छ र त्यो चाहिँ यसरी एन्टी क्लक सरी क्लकवाइज चाहिँ हाम्रो के गर्छ त भन्दाखेरि घुम्छ है त। एकचोटि यसलाई हेरौँ है, सेकेन्ड चान्स जस्तै नै हो कि यो है त। जस्तै यहाँ एउटा इक्जाम्पल दिएको छ, 1 2 3 4 3 1 2 1 5 4 छ, साइज तिनवटा छ। सुरुमा हामीले 1 राखौँ, 1 छ अनि यसको 0 भइहाल्यो होइन, एकचोटि मात्रै युज भएको छ। त्यसपछि 2 आयो। अब यो हाम्रो सुई चाहिँ 1मै हो क्या हामीले पोइन्ट गर्ने, 2मा गर्ने होइन, किनभने सेकेन्ड चान्स भनेको फिफोको एउटा मोडिफाइड भर्सन हो नि त। सो फिफोको अनुसार जुन अगाडि आएको हो त्यही रिप्लेस हुने हो नि त। सो सुईलाई हामीले कहाँ गर्ने त भन्दाखेरि फर्स्टकोमै राख्ने के। ओके, वानमै छ सुई, ठिक छ। त्यसपछि 3 आयो, 3 पनि हाम्रो नयाँ भयो, सो यहाँ उमा पुग्यो है। त्यसपछि 4 आयो। अब 4 हेर है, 4 कसले रिप्लेस गर्ने त? सुई जसमा छ त्यसले रिप्लेस गर्ने। ओके, सुई जसमा छ त्यसलाई हेर्ने, त्यसको रिफरेन्स बिट यदि 0 छ भने रिप्लेस गर्दै भइहाल्यो, त्यो युज भएको छैन, सेकेन्ड चान्स पाउँदैन। यदि 1 छ भने चाहिँ त्यसको नेक्स्टमा हामीले सुई लग्ने र त्यसलाई रिप्लेस गरिदिने र सुई फेरि अर्को नेक्स्टमा पुऱ्याउने। ओके, सो यहाँनिर त केही भएन है। अब यो 0 थियो, रिप्लेस भइहाल्यो। अनि then 4 आयो, अब सुई चाहिँ एक स्टेप अगाडि गयो। अब 3 आयो फेरि, 3 आइसकेपछि अब के भयो, 3 त पहिले छ यहाँ। सो 3को जुन हाम्रो रिफरेन्स बिट छ त्यो कतिमा पुग्यो त? 1मा पुग्यो। ओके, त्यसपछि फेरि 1 आयो, 1 सुई कहाँनिर छ? 2मा चाहिँ, यसको रिफरेन्स बिट 0 छ भनेपछि अब यो हटिहाल्यो, यहाँ सुई चाहिँ हाम्रो नेक्स्टमा पुग्यो है त, 3मा पुग्यो। यहाँ 1ले रिप्लेस गर्यो, 1को रिफरेन्स बिट 0 छ। अब कति आयो त? 2 आयो। अब हेर है यहाँनिर के छ, जस्तै सुरुमा हाम्रो कति थियो, यहाँ 4 थियो, 0 थियो रिफरेन्स बिट, 1 थियो, 0 थियो रिफरेन्स बिट, 3 थियो, 1 थियो रिफरेन्स बिट होइन। ओके, सुई यहाँनिर थियो होइन। सो अब हाम्रो आयो 2, रिप्लेस हुनु पऱ्यो। अब रिप्लेस खासमा जुन जहाँ सुई छ त्यही नै त्यसलाई गर्नुपर्ने हो नि त, तर यहाँ त 1 छ रिफरेन्स बिट, सो यसले सेकेन्ड चान्स पायो। सो यहाँनिर के भयो त भन्दाखेरि अब नयाँ घडीमा चाहिँ 3को रिफरेन्स बिट कति भयो त? 0 भयो। अब सुई कता पुग्छ त भन्दाखेरि यहाँनिर पुग्छ। 4लाई हेर्छ यसले, 4को रिफरेन्स बिट कति छ? 0 छ भनेपछि 4 रिप्लेस हुन्छ। 4को ठाउँमा को आउँछ त भन्दाखेरि 2 आउँछ, जसको रिफरेन्स बिट पनि 0 छ। एन्ड then सुई अब यसलाई रिप्लेस गरिसकेपछि फेरि यता आउँछ। सो सुई चाहिँ कति आयो त? 1मा आयो है त। ल यस्तो भयो। एन्ड then 1 1 एकचोटि फेरि युज भयो, 5। अब हेरे 1ले सेकेन्ड चान्स पायो, यो यहाँनिर पुग्यो सुई चाहिँ, अनि 3 हट्यो, सो 3को ठाउँमा 5 आयो। सुई फेरि कता गयो त? यहाँ 4मा गयो, सरी 1मा गयो, 1 हो कि 2 हो, 2मा गयो है त। सो यहाँ अब 4 रिप्लेस गर्दाखेरि अभियसली 2को रिफरेन्स बिट 0 छ, सो 4 रिप्लेस भयो यहाँ र सुई चाहिँ यहाँनिर आयो। सो यो सेकेन्ड चान्सै हो, जस्ट एउटा एनालोजी हो कि क्लकको है त। ल अब यहाँ हेरौँ लोकालिटी अफ रिफरेन्स भनेको के हो। कम्प्युटर साइन्सको एउटा कन्सेप्ट हो जसले के भन्छ भने एउटा कुनै पनि प्रोग्रामको है यो कुनै पनि मेमोरी स्पेस लिने टेन्डेन्सी कति छ त, चान्सेस कति छ त, त्यो कुरालाई हेर्छ कि है लोकालिटी अफ रिफरेन्सले। So it is a concept in computer science that refers to the tendency of a program, एउटा प्रोग्रामको tendency to access a relatively small portion of its memory space at any given time. कुनै पनि टाइममा त्यो कुरा लिने चान्स कति छ त्यो कुरा कसले हेर्छ त भन्दाखेरि हाम्रो लोकालिटी अफ रिफरेन्सले हेर्छ। जस्तै यसलाई सपोज 3जना मान्छे छ अरे होइन, एउटा एकदम यङ मान्छे छ अरे 20-21 वर्षको होइन, एउटा के छ अरे त भन्दाखेरि 40-50 वर्षको मान्छे छ अरे, एउटा एकदम 70 वर्षको मान्छे छ अरे कि, तिनटैले चुरोट खान्छ अरे है। अब यहाँ तिनवटा चुरोट छ अरे है त, यो शिखर आइस हो अरे है, यो चाहिँ नि पाइलट हो अरे, यो बिजुली भन्ने एकदम पुरानो चुरोट हो अरे होइन, फिल्टर नभएको। अब यिनीहरूको टेन्डेन्सी हामीले हेऱ्यौँ भने यसको लोकालिटी अफ रिफरेन्स हाई कता छ त भन्दाखेरि शिखर आइसमा छ, किनभने यङहरूले शिखर आइसै बढी खान्छ। Let's suppose 80% locality of reference त यहीँ होला। यसले पाइलट खाने चान्स अलिअलि होला, let's suppose 8% होला। यसले बिजुली त खाँदै खान्न, सो 2% लोकालिटी अफ रिफरेन्स भयो यसको लागि। सो चान्सेस हो कि यो भनेको 40-50कोले पाइलट बढी खाला होइन, सो यसको लागि 80% यो होला, यो एकदम थोरै खाला होइन, 8% यो होला, यो अलिअलि खान सक्छ होइन। सो let's suppose 18% यो होला होइन, 2% यो होला। अब बुढोले मोस्टली बिजुली नै खान्छ, सो यसको लागि लोकालिटी अफ रिफरेन्स त्यो भयो है। सो यो भनेको कुनै पनि कुरा एक्सेस गर्ने, बेसिकली मेमोरी एक्सेस गर्ने चान्सेस कति छ त्यो कुरा हो। अब त्यो चान्स भन्ने कुरा चाहिँ अब धेरै कुरामा डिपेन्ड गर्छ कि त्यो चान्स चाहिँ है। सो त्यो कुरा अब हामीले हेरौँ त। जस्तै दुई किसिमको चाहिँ नि हाम्रो लोकालिटी अफ रिफरेन्स छ, एउटा चाहिँ टेम्पोरल जसलाई टाइम भन्छ, एउटा चाहिँ स्पेसियल जसलाई स्पेस भन्छ। तिमीले पहिल्यै एक्सेस गरिसकेको मेमोरी लोकेसन तिमीले फेरि पनि एक्सेस गर्न सक्छौ भन्ने चान्स बढी हुन्छ कि है त। ओके, किनभने पहिल्यै त्यो गरिसकेको हो नि त त्यो सर्टेन पार्ट त, त्यो फेरि गर्ने चान्स अझ बढी छ कि, जतिपटक रिपिट गर्यो त्यति बढी हुँदै जान्छ कि चान्स। त्यो के हो त भन्दाखेरि टेम्पोरल हो है त। अनि जुन कुराले एक्सेस गर्यौ नि तिमीले त्यसको नजिकको जुन कुरा छ है, त्यसको नजिकको जुन कुरा छ त्यसलाई पनि एक्सेस गर्ने चान्स अलि बढी छ अरूलाई भन्दा भनेर भन्छ कि। So the memory location that are close to recently access location are likely to access soon. त्यसको नजिककोलाई अझ बढी एक्सेस गर्न सकिन्छ हामीले, त्यो कुरा चाहिँ हाम्रो स्पेसियल लोकेसन हो है। ल अब यहाँ अर्को छ सेगमेन्टेसनको बारेमा है। सेगमेन्टेसन भनेको एउटा मेमोरी म्यानेजमेन्ट स्किम हो है त। यसले पनि के गर्छ त भन्दाखेरि प्रोग्रामलाई, अब पेजिङ भन्दा यो अलिक फरक हो है, प्रोग्रामलाई चाहिँ डिफ्रेन्ट सेगमेन्टमा डिभाइड गरिदिन्छ कि यो। अब यो पेजिङ अनि एन्ड then सेगमेन्टेसन जस्तो कुराहरू चाहिँ पहिला नि माइक्रो प्रोसेसरमा पनि थियो अलिअलि, त्यो मलाई याद छ भने होइन। हाम्रो डिफ्रेन्ट सेगमेन्टहरू पढ्थ्यौँ, code segment, data segment, stack segment होइन, अनि धेरै सेगमेन्टहरू हुन्थ्यो। सो एउटा प्रोग्रामलाई डिफ्रेन्ट सेगमेन्टमा हामीले डिभाइड गऱ्यौँ भने त्यसलाई हामीले सेगमेन्टेसन भनिन्छ। सेगमेन्टको नाम हुन्छ कोड, डेटा, स्ट्याक, सबको आफ्नो आफ्नो काम हुन्छ, सबैले आफ्नो आफ्नो तरिकाको डेटालाई स्टोर गर्छन् है। सो त्यो कुरा हामीले बुझ्नु पऱ्यो है त। ल, सो सेगमेन्टको डिटेलको बारेमा हामीले जनाउनको लागि चाहिँ एउटा सेगमेन्ट टेबल हुन्छ है। ओके, फक you bro. अनि ओके, सो सेगमेन्ट टेबल हुन्छ है त, जसमा चाहिँ बेस र लिमिट हुन्छ। बेसले चाहिँ नि कहाँनिरबाट त्यो सेगमेन्ट सुरु भएको छ त्यो दिन्छ, लिमिटले कहाँसम्म पुग्छ त्यो दिन्छ है। ल, र यो युजरको भ्यू अफ प्रोसेसबाट एकदम क्लोज हुन्छ कि हामीले त्यो टेबल एकदम मजाले बुझिन्छ कि है त, युजरको भ्यूबाट बढी क्लोज हुन्छ कि यो सेगमेन्टेसन चाहिँ है त। सेगमेन्टेसनको एडभान्टेजको कुरा गर्नुपर्दा एक्सटर्नल फ्रेगमेन्टेसन त थाहा छैन, इन्टरनल चाहिँ यसले रिमुभ गर्न मद्दत गर्छ। र सेगमेन्ट टेबल जुन छ त्यसको साइज पनि पेज टेबलभन्दा एकदम सानो हुन्छ है। ल, अब दुइटाको बिचमा चाहिँ नि हामीले डिफ्रेन्सेस हेर्ने हो भने यसले के गर्छ त, फिक्स साइजको पेज र फ्रेममा गर्छ भने यसले भेरिएबल हुन्छ कि साइज डिपेन्डिङ अपन सेगमेन्ट। जस्तै डेटा एकदम धेरै छ भने डेटा सेगमेन्ट ठुलो होला होइन, स्ट्याक धेरै छ भने स्ट्याक सेगमेन्ट ठुलो होला होइन। सो डिपेन्डिङ अपन भेरिएबल साइजको हुन्छ सेगमेन्ट। यसले एक्सटर्नल फ्रेगमेन्टेसनलाई इलिमिनेट गरिदिन्छ पेजिङले। यसले चाहिँ नि दुइटै फ्रेगमेन्टेसन कज गर्न सक्ने चान्स के छ त भन्दाखेरि बढी छ है। अनि अर्को कुरा अब लोजिकल एड्रेसको कुरा गर्नुपर्दा चाहिँ नि यसमा पेज नम्बर अनि अफसेट जस्तो कुराहरू हुन्छ भने यसमा चाहिँ नि यसमा दुइटै फ्रेगमेन्टेसन त हुँदैन क्यारे है। यसमा चाहिँ नि I think internal fragmentation चाहिँ हुँदैन, यसले एक्सटर्नल फ्रेगमेन्टेसन चाहिँ कज गर्छ है। ल, अनि लोजिकल एड्रेस यस्तो खालको हुन्छ, यसमा पेज नम्बर र अफसेट हुन्छ भने यसमा चाहिँ सेगमेन्ट नम्बर हुन्छ, पेज हुँदैन, अनि एन्ड then offset हुन्छ है। यसको इम्प्लिमेन्टेसन सजिलो हुन्छ पेजिङको, यसको अलिक कम्प्लेक्स हुन्छ। अनि सेगमेन्ट चाहिँ ठुलो हुने सानो हुने गर्छ कि साइज चाहिँ भेरिएबल हुन्छ भने पेजको साइज चाहिँ के हुन्छ त भन्दाखेरि कन्सट्यान्ट नै हुन्छ। र हामीले एलोकेसन गर्दाखेरि चाहिँ डिपेन्डिङ अपन प्रोग्राम निड हामीले एलोकेसन गर्ने हो मेमोरी चाहिँ। यसमा चाहिँ के हुन्छ त पेजलाई हामीले फ्रेममा चाहिँ डाइनामिकली एलोकेट गर्न मिल्छ है त। ल, अब यो पेजिङ र हाम्रो चाहिँ नि सेगमेन्टेसन दुइटैलाई मिलाएर पनि हामीले डिफ्रेन्ट सिस्टमहरू बनाउनु मिल्छ, अपरेटिङ सिस्टमहरू। जस्तै एउटा छ मल्टिक्स है। सो यो पनि के हो त भन्दाखेरि कम्बिनेसनबाट बनेको पेजिङ र हाम्रो के को त भन्दाखेरि सेगमेन्टेसनको, जसमा चाहिँ नि हाम्रो लोजिकल सेगमेन्ट जस्तै लोजिकल एड्रेस छ है त, एकदम ठुलो छ, यसलाई हामीले सेगमेन्टमा डिभाइड गरियो है त। यो पनि सेगमेन्ट हो, यो पनि सेगमेन्ट हो, यो पनि सेगमेन्ट हो। र हरेक सेगमेन्टलाई चाहिँ फर्दर अब बल्ल यसबाट सेगमेन्टबाट चाहिँ हामीले पेजिङ गरियो है त। र यो पेज चाहिँ हाम्रो केमा म्याप भयो त भन्दाखेरि हाम्रो फ्रेममा म्याप भयो भने यस्तोलाई हामीले के भनिन्छ त भन्दाखेरि यो combination of segmentation and paging हो। यो अझ राम्रो हुन्छ। यो चाहिँ हाम्रो मल्टिक्स भन्ने अपरेटिङ सिस्टमले चाहिँ युज गरिरहेको हुन्छ है। यो एकदम I think यो सेभेन्टिजतिरको अपरेटिङ सिस्टम हो पुरानो, यसले चाहिँ फर्स्ट टाइम यो युज गरेको थियो है त। ल, अब एउटा सानो यहाँ कन्सेप्ट पनि छ स्वापिङ भन्ने। स्वापिङ भनेको केही पनि होइन है। स्वापिङ भनेको चाहिँ नि जस्तै ऱ्यामबाट कुनै पनि एउटा प्रोसेसलाई अथवा पेजलाई सेकेन्डरी मेमोरीमा हामीले राख्यौँ सो that अरू प्रोसेसको लागि चाहिँ त्यहाँ फ्री स्पेस बनोस् भने जुन अघि हामीले हेरिसकेका थियौँ त्यही कुरालाई नै स्वापिङ भन्छ कि बेसिकली है। सो यो नयाँ कन्सेप्ट चाहिँ होइन है त। ल, सो यति कुरा भयो, अलि लामै थियो च्याप्टर होइन, त्यही भएर भिडियो पनि लामो भयो होला, तर केही पनि छैन है। यो च्याप्टर चाहिँ अब भयो यति है। प्र्याक्टिस गर क्वेसनहरू, यो न्युमेरिकल टाइपको क्वेसनहरू पनि हेर तिमीहरूले। सो आजको लागि यति नै त, सबैजनालाई bye bye, love you all.